नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत आहाले वानको Lively Inn Fooding and Lodging रेस्टुरेन्टभित्र छौँ र यसका प्रोप्राइटरै हुनुहुन्छ हामीसँग छ सजीव अधिकारीज्यू। र तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो आठौँ प्रस्तुति लिएर हजुरहरू समक्ष म योगेश राई बाछाना अनि प्रणेश थापा दुईजना हामी यसरी उपस्थित भइसकेको छौँ। र विशेष सातवटा प्रस्तुति प्रसारण तपाईँले यति राम्रो मन पराइदिनु हो, त्यसको निम्ति अगुवाई दुई हात जोडेर तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आठौँ प्रस्तुतिमा आज हामी सामाजिक अनि राजनीतिक र विभिन्न विषय लिएर युवा हामी समक्ष हुनुहुन्छ सजीव अधिकारीजी, उहाँसँग कुराकानी गर्नेछौँ। सजीवजी स्वागत छ।
नमस्ते।
धेरै दिन बाद तपाईँसँग मेरो भेट भयो, एकदम सन्चै हुनुहुन्छ?
हजुर। हजुर, एकदम जाति कुशल।
पहिलो प्रश्न सजीवजी, युवा माने किन राजनीतिमा तपाईँ आउनुभयो?
अब अहिले यो जुन चाहिँ 21औँ शताब्दी है, हामी भारत देशको एउटा खाँटी नागरिक अनि जिम्मेवारी नागरिक पनि म आफूले आफूलाई ठान्छु। र सानैदेखिको मेरो बाबाले पनि राजनीति गरिरहनु भएको है, धेरैजना जनताहरूसँग जोडिएर पब्लिकको काम गरेर बुढली भत्ताहरू गर्दै म क्लास 7-6 तिर पढ्थेँ होला त्यस्ता। त्यो समयमा यो पहाडमा जिएनएलएफको है, जिएनएलएफको यहाँनिर डिजिएससी प्रचलना भइरहेको थियो। त्यस समय हाम्रो बाबाले पनि राजनीति गरेर चाहिँ धेरैजना अब गाउँमा जुन ब्याकवर्ड भएको मानिसहरूलाई है, बुढाबुढीहरूलाई ओल्ड एज पेन्सनको निम्ति स्कुटरमा लिएर हिँड्दाखेरि म पनि बाबासँगै लागेर अगाडि अगाडि त्यो स्कुटरमा चढेर है बाबा सँगसँगै बिडिओ अफिसतिर, एग्रिकल्चर अफिसतिर जाँदा जाँदै आफूलाई पनि राजनीतिकतिर आउने चाहिँ अब इच्छा भयो।
त्यसै पनि प्रेम अधिकारी भनेको नौलो नाम होइन, राजनीतिकमा खप्पिस हो।
हजुर। हजुर।
धेरैपल्ट पञ्चायत भोटमा उठ्नु भएको, उहाँको रिजल्टहरू कस्तो भयो त्यति बेला हामी सायद जन्मेको पनि थिएनौँ, त्यस्तो थाहा।
हजुर। हजुर। हजुर।
तर उहाँका छोरा सजीव अधिकारी कति वर्षको उमेरदेखि बाबालाई यसो बिडिओ अफिसहरूतिर स्कुटरमा जाँदा पछ्याउनुहुन्थ्यो?
म लगभग त्यति बेला म क्लास 7 6 पढ्थेँ। भन्नुको अर्थ तपाईँको यस्तै 12-13 वर्षको थियो होला। जब म एउटा बुझ्ने है, माथिबाट लिडरसिपहरू आउँदाखेरि, डिस्ट्रिक्ट लेभलको एमपिजहरू आउँदाखेरि, हाम्रो घरतिर आउँदाखेरि चाहिँ म सँगसँगै निकै चाख लाग्दो भएर त्यो कुराहरू सुन्ने गर्दा त्यति बेला उमेर यस्तै मेरो 10, 11, 12 सालको थियो।
बाबालाई पछ्याउनुहुन्थ्यो।
हजुर।
बाबाले बिडिओ अफिस नजा भन्नुहुन्थेन?
त्यस्तो त कहिले भन्नु भएन। जब पनि बाबा निस्केर त्यो काम गर्नु अफिसतिर जाँदाखेरि म पछ्याउँथेँ र बाबाले पनि मलाई सँगसँगै लिएर अब छुट्टीको दिनमा, अरू दिन त स्कुल्स हुन्थ्यो है, जस्तै सोमबार सन्डे जस्तो कुनै पनि मन्डेहरूतिर चाहिँ म जाने गर्थेँ।
सबैभन्दा बेसी तपाईँको बाबाले के काम चाहिँ गरिदिनु भयो गाउँलेको निम्ति, आम जनताको निम्ति? तपाईँले त्यो पछ्याउँदा थाहा पाउनुहुन्थ्यो होला नि, आज म ओल्ड एज पेन्सन यसको लागि के चाहिँ बेसी गरिदिएको हो?
पछ्याउँदा हजुर, ओल्ड एज पेन्सन त्यति बेला गर्नुहुन्थ्यो र त्यस समय मैले अब अहिले पछाडि आएर बुझ्दै गएँ है, त्यति बेला कलेजको निम्ति, गोरुबथान डिग्री कलेजको निम्ति निकै सङ्घर्ष गर्नुहुन्थ्यो है। र त्यति बेला म सुन्थेँ कलेज त्यो अगाडि नै पनि कलेजको ल्यान्डको निम्ति धेरै 2004-5तिर जमिनको निम्ति हिन्दू सनातन वैदिक संस्थाको फाउन्डर चाहिँ हाम्रो बाबा भएको हुनाले चाहिँ है, जुन गोरुबथान डिग्री कलेजको निम्ति त्यति बेला गोरुबथान एजुकेसन कमिटी है, एजुकेसन कमिटी पनि थियो र हिन्दू सनातन वैदिक संस्था को as a founder, as a donor भएको कारणले मैले कतिवटा त्यो त्यति बेला हाम्रो बाबाले पैसा हालेर जमिनहरू किनेको हिन्दू सनातन वैदिक संस्थाको नाममा है, भजनहरू गाउँदै कीर्तनहरू गर्दै एउटा मन्दिर बनाउनुपर्छ, एउटा स्कुल जस्तै यो सनातन वैदिक स्कुल छ है, संस्था स्कुल भनिन्छ, त्यो स्कुलहरू बनाउनुपर्छ भन्दै पछाडि आएर त्यो स्कुल पनि बनियो। त्यहाँनिर एउटा लक्ष्मी प्रसाद दिलगुरु भन्ने एकजना जो पुजारी हुनुहुन्थ्यो, जो चाहिँ संस्थापक अध्यक्ष र हाम्रो बाबा चाहिँ संस्थापक सचिव हुनुहुन्थ्यो। र त्यति बेला म त सानै थिएँ, त्यो कलेजको त्यति बेला चाहिँ ल्यान्ड ट्रान्सफरहरू गर्नुपर्छ भनेर बाबा यताउता त्यो गोरुबथान एजुकेसन कमिटीले उयो गरिरहेको। त्यति बेला सायद यो ल्यान्ड जब ट्रान्सपोर्ट भयो गोरुबथान डिग्री कलेजको निम्ति, त्यो चाहिँ सायद गोजामुमो है, गोर्खा जनमुक्ति मोर्चा आएर 2007 को पछ्यातै भएको होला है। त्यति बेला हिजो अस्ति मैले डकुमेन्टेसनहरू विकास भवनमा जुन यो एजुकेसन डिपार्टमेन्टको विकास भवनमा गएर सम्पूर्ण कागजपत्रहरू मैले लिएर आएँ है। त्यस्ता जुन हाम्रो बाबाले अब त्यो हिन्दू सनातन वैदिक संस्थाको पछ्यात है जुन गोरुबथान एजुकेसन कमिटीलाई चाहिँ डोनेट गर्नुभयो कलेज बनाउनको निम्ति है, 2 एकड़ 83 डेसिमल जमिन चाहिँ डोनेट गरेर पछाडि फेरि त्यो जुन स्कुलको निम्ति राखेको अरू सबै गरेर 3 एकड़ 83 डेसिमल मेरोमा त्यसको गिफ्ट did, official documentation है र दिएर चाहिँ एजुकेसन कमिटीको नाममा ट्रान्सपोर्ट गर्यो। र पछाडि जब कलेज इस्टाब्लिसमेन्ट यहाँनिर जिटिएको यहाँ जब स्थापित भयो 2011 पछि, जब विमल गुरुङको त्यति बेला शासन थियो है, त्यस प्रणालीमा जब यो माथि हाम्रो लोअर फागुको माथिल्लोपट्टिको भेगलाई जब कलेज बनाउनुपर्छ यस जग्गामा भनेर विमल गुरुङले आफ्नो अब जिटिएको तर्फबाट जुन सुरुवात गर्यो, अफिसियली त होइन, सुरुवात गर्यो। त्यस कलेज फाउन्डेसन हुँदा हुँदै हुँदा हुँदै हामी पनि राजनीतिकमा पसेको थियौँ त्यति बेला, अलिक पछाडि हामी पस्यौँ। अन्त कलेज त गभर्मेन्टको रूपमा स्याङ्सन भएन गोरुबथान डिग्री कलेज, किन भन्दाखेरि होल बङ्गालमा 13वटा कलेज गोरुबथान जेनरल डिग्री कलेजहरू गोरुबथानमा नभएर यहाँनिर हाम्रो कालिम्पोङ डिस्ट्रिक्टले पाएको चाहिँ पेदुङ गभर्मेन्ट कलेज र एउटा हाम्रो गोरुबथान कलेजले पाएको चाहिँ त्यति बेला गभर्मेन्टले दिएको त्यो 13वटामा चाहिँ आइटिआई कलेज मात्रै थियो। र लगभग 2012-13 को कुरा होला, त्यति बेला हाम्रो बाबा पनि राजनीतिकमा सक्रिय हुनुहुन्थ्यो है। अन्त गौतम देव त्यति बेला एनबिडिडी मिनिस्टर हुनुहुन्थ्यो। एनबिडिडी मिनिस्टर हुँदाखेरि मेरो घरमा खाना खान आउनुभएको थियो र त्यस ताक मेरो बाबाले झर्दा झर्दै त्यहाँनिर जिएलपी क्याम्प लगाइएको थियो है, जुन आज कलेज बनियो माथिल्लोपट्टि जिएलपी क्याम्प थियो। अन्त त्यति बेला मेरो बाबालाई सोधेँ ये क्या हो रहा है इधर में भन्दाखेरि चाहिँ ये जिएलपी क्याम्प है भनेर भन्दाखेरि ये ल्यान्ड किसका है भन्दाखेरि यो ल्यान्ड चाहिँ हामीले नै कलेजको निम्ति इस्टाब्लिस गर्नुको निम्ति पहिला मैले नै गोरुबथान एजुकेसन कमिटीलाई डोनेट गरेको गोरुबथान कलेजको निम्ति, तर कलेज दुर्भाग्यवश अहिलेसम्म हुनु सकेन भन्दाखेरि चाहिँ शुक्रबारको दिन सिलिगुडीको जुन हाम्रो अहिले उत्तरकन्या छ त्यहाँनिर मुकुल रोय आउँदैछ। त्यति बेला मुकुल रोयले चाहिँ नर्थ बेङ्गालको इन्चार्ज लिएको थियो है। अन्त आउँदैछ आउनु भनेर म पनि साथमा गएको थिएँ, म पनि त्यहीँनिर थिएँ है। अन्त बाबाले कुरा गर्नुभयो यस्तो यस्तो भन्दाखेरि गौतम देवले पनि मुकुल रोयलाई कन्भिन्स गरिदियो। त्यहाँबाट 14 नम्बरमा चाहिँ गोरुबथान डिग्री कलेज हारेर गोरुबथानमा एउटा त्यो गोरुबथानको निम्ति एउटा ऐतिहासिक भनौँ न है, एउटा हिस्टोरिकल एउटा एचिभमेन्ट हामीले जुन हाम्रो कालमा हाम्रो बाबाहरूले प्रयास गरेको त्यो जमिनको सङ्घर्ष पहिला हिन्दू सनातन वैदिक संस्थादेखि लिएर एउटा सस्ता स्कुल खोल्नुदेखि लिएर मन्दिर बनाउनुदेखि लिएर आज एउटा गोरुबथान डिग्री कलेजसम्म हामीले हासिल गर्नु चाहिँ सकेको जस्तो लाग्छ।
जुन जमिन थियो नि तर त्यहाँ बनिएन है, पछि गएर टी गार्डनपट्टि बनियो,
हजुर, त्यो चाहिँ तपाईँको यस्तो हुँदो रहेछ, के भयो भन्दाखेरि 2014मा चिफ मिनिस्टर ममता ब्यानर्जी गोरुबथान आउँछु भन्नुभयो है। हामी पनि सक्रिय रूपमा यहाँनिर थियौँ। त्यति बेला भाइचुङ भोटियालाई एमपी कन्टेस्टिङ क्यान्डिडेट दार्जिलिङबाट दिएको थियो है। अन्त त्यस समय चाहिँ तपाईँको ममता ब्यानर्जी आउने भयो, ठिकै मुकुल रोयलाई कुरा गरेर 14 नम्बरमा कलेज स्याङ्सन भइरहेको, तर कलेजको अफिसियल ल्यान्ड रिक्वायरमेन्ट चाहिँ 5 एकर्स है। र जुन हिन्दू सनातन वैदिक संस्थाको जुन एज अ फाउन्डर है जुन डोनेट ल्यान्ड गरेको थियो त्यो चाहिँ 383 भएकोले लगभग 1.5 एकड़ जमिन चाहिँ नपुग्ने भयो।
नपुग्ने भयो।
त्यति बेला हामीले ममता ब्यानर्जी चिफ मिनिस्टरलाई रिक्वेस्ट गरेर मुकुल रोयहरूलाई रिक्वेस्ट गरेर चाहिँ जुन यो टी गार्डन त गभर्मेन्टको लिज होल्डमा चलाएको र त्यति बेला गभर्मेन्टले भन्यो ठिक छ नपुगेको रिमाइनिङ ल्यान्ड है जुन चाहिँ एजुकेसन कमिटीलाई दिएको छ त्यो दिएर चाहिँ जुन 1.5 एकड़ जमिन पुग्दैन 1.5 एकर्स त्यो चाहिँ डिएमको मार्फत चाहिँ लोअर फागुबाट चाहिँ गोरुबथान डिग्री कलेजलाई चाहिँ डोनेट गर्नुपर्छ, त्यसलाई ट्रान्सपोर्ट ल्यान्ड गर्नुपर्छ भनेर एउटा विकास भवनबाट डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई अर्डर आएको छ। त्यो कपी मेरोमा पनि छ है अफिसियल, हजुर म देखाउन सक्छु।
देखाउन सक्नुहुन्छ, देखाइदिनुहोस् न।
त्यो कपी यही हो।
हजुर, यो कपी।
यो यहाँनिर तपाईँको joint secretary to the government of West Bengal, district magistrate collector Darjeeling, schedule land of the new Gorubathan government general degree college at Gorubathan.
हजुर,
I am directed to request you the kindly ask the Gorubathan education development committee the owner of the 2.83 acres of the land. यो चाहिँ के भयो भन्दाखेरि हाम्रो बाबाले चाहिँ जुन गिफ्ट did गरेर दियो चाहिँ त्यो चाहिँ गोरुबथान एजुकेसन कमिटीलाई दियो।
हजुर।
अन्त पछाडि चाहिँ जब कलेज बनिनु भयो, गोरुबथान एजुकेसन कमिटीले चाहिँ फेरि ल्यान्ड उनीहरूलाई ट्रान्सपोर्ट गर्यो। र यहीँनिर भनिएको छ एट the plot number यति यति, मौजा यति यति, खतियान यति यति, गोरुबथान जिएल नम्बर यति यति, and the Lower Phagu Tea Estate, the owner of 2 acres of the land of Gorubathan Phagu Tea Estate Mauza in Darjeeling to donate their lands through the registered deed in favour of the district magistrate and collector भनेर चाहिँ Joint Secretary to the Government of West बेङ्गलले यो चाहिँ तपाईँको भएको 21/4/2013मा अफिसियल अर्डर पठाएर चाहिँ लोवर फागुको गरेर जम्मा 5 एकर्स अलिक बेसी हामीले जमिन बनायौँ। र जति बेला चिफ मिनिस्टर आयो त्यति बेला त्यो हाम्रो जुन गोरुबथान डिग्री कलेजको न्यू कन्स्ट्रक्सन बिल्डिङ पनि बनिने हुँदाखेरि हामीले चाहिँ त्यति बेला के कुरा राख्यौँ, यो यता बानरहाट साइडको एकजना कन्ट्र्याक्टर हुनुहुन्थ्यो है, हामीले चाहिँ त्यति बेला भन्यौँ सिएम आएर त्यही कलेजकै मार्डमा चाहिँ हामीले त्यो टी गार्डनकै एरियामा चाहिँ मिटिङ गरेको थियौँ लोकसभा इलेक्सनको निम्ति। र त्यति बेला हामीले भन्यौँ, उहाँले भन्नुभयो माथिल्लोपट्टि म बनाउँछु। अन्त माथिल्लोपट्टि बनाउँदाखेरि म स्वयंले यो कुरा राखेको हो है, त्यति बेला मैले भने यो माथिल्लोपट्टि चाहिँ जुन 3 एकड़ 83 डेसिमल छ, यसमा चाहिँ अलरेडी फाउन्डेसन्स तपाईँको जुन फाउन्डेसनको कामहरू भइसकेको थियो, पिलरहरू लगाइसकेको थियो है, सबै बनाइसकेको थियो, रडहरू लगाइसकेको थियो। र मैले भने यो त न्युली डिजाइन कन्स्ट्रक्सन हो गोरुबथान डिग्री कलेज है। र जुन जिटिएले पहिला अब त्यो अफिसियली पनि होइन अनअफिसियली जुन बनाइएको थियो त्यसमा बनाउँदाखेरि चाहिँ हाम्रो गभर्मेन्टको जुन तपाईँको अब इस्टिमेट हुन्छ, जुन म्यापिङ हुन्छ, जुन प्रकारको ढाँचाले कलेज बनिनु पर्ने त्यो चाहिँ बनिनु सक्दैन। र यो माथिको ल्यान्ड हामी पछि प्लेग्राउन्ड बनाउन सक्छौँ, होस्टेल बनाउन सक्छौँ। र तपाईँले यो जुन चाहिँ बिल्डिङ कन्स्ट्रक्सन छ त्यो बिल्डिङ चाहिँ उँधो फर्केको बनाइदिनुहोस् भनेर चाहिँ हामीले तल्लोपट्टि चाहिँ कन्स्ट्रक्सन गर्नु लाएर अहिले जुन माथिको जमिन छ त्यो चाहिँ गभर्मेन्टले कलेजले त्यसलाई प्लेग्राउन्ड बनाएर अब भविष्यमा सायद होस्टेल्सहरू जुन रिक्वायरमेन्ट छ त्योहरू बनिँदै बिस्तारै बिस्तारै डेभलप हुँदै जाने आशा चाहिँ हामीले गरेका छौँ।
अहिले तर प्रेम अधिकारी सरको कलेज बनाउनुमा त्यस्तो ठुलो हात छ भनेर आज मात्रै सायद यहाँ जति पनि भ्युवर्सहरू हुनुहुन्छ गोरुबथान लगायत बाहिरकाहरूले सुन्दै होला, नभए भने तपाईँको बाबा प्रेम अधिकारी सर अलिक ओझेलमा पऱ्यो नि त कलेजको निम्ति, कारण किन
हजुर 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 हजुर। अब यो चाहिँ यस्तो हुन्छ, त्यति बेलाको राजनीतिक शासन यहाँ पहाडमा है, अब कस्तो खालको राजनीतिक शासन भन्दाखेरि काटिहाल्ने, मारिहाल्ने, धम्काइहाल्ने है। अब हाम्रो बाबाहरू भनेपछि एउटा शिक्षक मान्छे अलिक सोझो परिवेशको, राजनीतिक पनि राजनीतिक त गर्नुहुने, तर राजनीतिक जुन मैले उहाँले गरेको देखेँ म मेरो बाल्यकालमा है, म एउटा स्टुडेन्ट हुँदाखेरि जहिले पनि अब त्यो बुढोली भत्ताहरू लिएर एउटा मतलब स्ट्रेटली मात्रै हेरेर जुन पोलिटिक्स गर्नुहुन्थ्यो र उहाँलाई चाहिँ अलिकति त्यस्ता मिसगाइड है यहाँको जुन त्यति बेलाको पोलिटिकल प्रेसर भएर र अलिकति यहाँको अब कतिजना बुद्धिजीवी भन्नेहरूले पनि उहाँलाई मिसगाइड गर्नुभयो। किनभने गिफ्ट did चाहिँ मेरो बाबाको हातमा, मेरो बाबाले 10 औँलाको छाप हालेर गिफ्ट did गरेको है, रेजिस्टर्ड गिफ्ट did गरेर दिएको जमिन पछाडि फेरि गभर्मेन्टलाई चाहिँ गोरुबथान एजुकेसन कमिटीले हस्तान्तरण गर्यो। र यसमा अब अलिकति त्यति बेला एउटा राजनीतिक दबाउ भनौँ है, राजनीतिक उयो भनौँ, त्यस्तै प्रकारले कतिवटा अब अलिकति झुटो आश्वासनहरू देखाएर चाहिँ यो काम भएछ भन्ने चाहिँ अहिले जुन मैले अफिसियल डकुमेन्टेसन निकालेर चाहिँ थाहा पाइयो।
थाहा पाउनुभयो?
हजुर हजुर
यहाँ आनन्द छेत्री, नमस्ते गोरुबथान च्यानललाई हार्दिक स्वागत गर्दछु। धन्यवाद आनन्दजी, तपाईँको प्रिय मित्र है।
हजुर, thank you.
आनन्द छेत्री, समय अनुसार युवा नेताको रूपमा चिनिने सजीव अधिकारीलाई भनेर यहाँ लेखिएको छ। तपाईँसँग म अन्तर्गत छु, आनन्दजीलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, thank you, thank you.
यसरी तपाईँ राजनीतिकमा आउनुभयो, राजनीतिकमा आएपछि यस्तो गर्नुभयो, यत्रो यहाँ कागजपत्र छ है, अब तपाईँले धेरै कुरो गर्नुहुँदैछ, हामी सुन्छौँ है।
हजुर हजुर
अब सजीव अधिकारी भनेको युवा नेता, शिक्षक त हुँदै छँदैछ, सामाजिक कार्यकर्ता, युवा नेता पनि।
हजुर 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 हजुर
तपाईँले राजनीति गर्दै जानुहुँदैछ। अहिले एउटा राज्यको जुन हुनुहुन्छ मुख्यमन्त्री भर्खर दार्जिलिङ आउनुभएको थियो, तपाईँहरू पनि जानुभएको थियो।
हजुर
अहिले एउटा टिएमसीको एउटा पोस्टमा तपाईँ हुनुहुन्छ, कुन चाहिँ पोस्टमा हुनुहुन्छ सजीवजी?
हजुर। अहिले म प्यारेन्ट बोडीको टिएमसी गोरुबथान ब्लक कमिटीको जेनरल सेक्रेटरी र त्यसरी नै म एउटा शिक्षक भएको कारणले चाहिँ मलाई माथि कलकत्ताबाट अस्ति हाम्रो ब्रेत बासु साथसाथै हाम्रो डिस्ट्रिक्टको है प्रेसिडेन्ट शान्त छेत्रीले टिचर्स सेलको पनि एउटा जिम्मेवारी दिनुभएको छ।
राजनीति गर्नुको कारण के छ सजीवजी?
तपाईँ त्यसै अब टिचर्सै भएर स्कुल जाँदै आउँदै यत्रो लाइभली इनको होटेलको एउटा फुडिङ एन्ड लजिङको एउटा मालिक है, अब भनौँ भने ल्यान्डलर्ड मान्छे है, केही नगर्दा पनि हुन्थ्यो नि त।
हजुर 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 हजुर
राजनीति गर्नु भनेको त भनाइ खानु हो नि त। पत्रकार र नेताले भनेको जतिको गाली कसैले खाँदैनन् यो है।
हजुर हजुर हजुर
र मैले भन्छु सबैलाई, अब अरू पत्रकारहरूले कुन चाहिँ नजर हेर्छ, सबैभन्दा बेसी अध्ययन गर्नु पनि पत्रकार र नेताले नै हो।
हजुर।
अन्त सजीवजी त्यत्तिकै बस्दा हुँदैन, किन राजनीति गर्नुहुन्छ?
अब मिठो प्रश्न गर्नुभयो है। राजनीतिकमा चाहिँ अब किन भन्दाखेरि यो हामी बसेको देश डेमोक्रेसी है, हामी वर्ल्डको लार्जेस्ट डेमोक्रेटिक सेटअप कन्ट्री भनेर हाम्रो देश इन्डियालाई चिनिन्छ।
हजुर हजुर
अनि we are proud Indian होइन, हामी देशको एकदमै प्राउडली हामी भन्नु सक्छौँ हामी यो भारत देशको खाँटी नागरिक हो है। र एउटा नागरिक भएपछि मैले देखेको नागरिकताले धेरैवटा दायित्व है, हामी अधिकारको कुराहरू गर्छौँ र अधिकार साथसाथै हामीलाई संविधानले जुन लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी यो जुन तिनवटा चिजहरू छ है, यो साथसाथै हामीलाई एउटा सिटिजन्सलाई, हामी देशको नागरिक भइसकेपछि हामीलाई एउटा जिम्मेवारी पनि दिएको छ।
हजुर
र यो डेमोक्रेसीमा फेडरल स्ट्रक्चर भनिन्छ है, यहाँ पोलिसी मेकिङ हुन्छ, एउटा पोलिसीले यो देश चल्ने गर्छ है। साथसाथै लेजिस्लेसन है, जुन चाहिँ लेजिस्लेटिभ पावरहरू है, त्यो इम्पावर चाहिँ पोलिटिक्समा भएको हुन्छ। र सानैदेखि अब त्यो समाजसेवा गरेको देखिरहेको है, आफ्नो बाबा एउटा आइडल जस्तो मान्छे, उहाँले समाजसेवा गर्दै गर्दै राजनीतिकबाट आउनुभएको, सायदै राजनीतिकमा इलेक्सन उठेर बाबाले जित हासिल गरेर त्यो औदामा नपुगे तापनि उहाँले समाजको निम्ति है, जनसाधारणको निम्ति आफूले सकेको जानेको लेभल बेस्ट दिएर प्रयास गरेको चाहिँ म स्वयं पनि एउटा मैले देखेको इक्जाम्पल नानी नै भए तापनि है। र यो समयमा आउँदा चाहिँ मलाई के लाग्यो भन्दाखेरि हामीले समाजसेवा गर्नु हो भने पोलिटिक्स, पोलिटिकल सोसियल वर्क भन्ने चाहिँ एउटा तपाईँको अक्सफोर्ड युनिभर्सिटीले एउटा यसमा किताबै लेखेको छ हैन। अब राजनैतिक र समाजसेवा दुईटा हामीले सुन्दाखेरि मान्छे कतिले भन्छन् राजनैतिक politics is a dirty game, होइन, हामी भन्छौँ पोलिटिक्स चाहिँ यो फेडरल स्ट्रक्चरमा है, यो लेजिस्लेटिभ पावरमा, यो इलेक्टेड रिप्रेजेन्टेटिभ हुने जग्गामा चाहिँ एउटा पोलिटिक्स चाहिँ एउटा यस्तो प्लेटफर्म हो जसमा हामीले सिस्टमेटिक तरिकाले है सिस्टमलाई फलोअप गरेर एउटा पोलिसी मेकिङ गरेर चाहिँ जनसेवामा चाहिँ ठुलो टेवा पुर्याउन सक्छौँ भन्ने चाहिँ म पूर्ण विश्वास गर्छु।
हजुर, त्यसले गर्दा राजनीति गर्नुहुन्छ।
हजुर, त्यस कारण
नभए सजीव अधिकारीलाई राजनीति नगर्दा पनि हुन्छ।
राजनीतिक गर्ने अब खासै जरुरत चाहिँ अब साह्रै चाहिँ छ जस्तो लाग्दैन, समय पनि पाइँदैन, त्यही हो।
होइन, छैन। अब एउटा टिचर है स्कुल जानै पर्छ, धेरै टाढो त्यो पनि।
हजुर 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 हजुर।
अब यहाँबाट कति घन्टा लाग्छ स्कुल जानु?
यहाँबाट लगभग 2-2.5 घन्टा लाग्छ।
2-2.5 घन्टा ओहोर दोहोर।
हजुर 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 हजुर
राजनीति गर्नुहुँदैछ।
हजुर।
समाजको लागि राजनीति गरेपछि के गर्छु भनेर सोच राख्नुहुन्छ?
अब समाज सोसियल पोलिटिक्स यो चाहिँ के हो, समाजको निम्ति चाहिँ के सोचेको छु मैले पोलिटिक्सबाट। आज म जुन जग्गामा छु, मैले राजनैतिक सुरुवात गरेको नै यो हाम्रो तृणमूल कङ्ग्रेस, सर्वभारतीय तृणमूल कङ्ग्रेस। यो अलिकति म तपाईँलाई भनिहालेँ किन आज अब, किनभने यो क्लियर गर्नैपर्छ मैले।
भन्नु, एकदम भन्नुहोस्
तृणमूल कङ्ग्रेसमा आउनुको कारण है, म तपाईँलाई अलिकति यहीबाट म डिटेल्समा तपाईँलाई बताउँछु।
होइन, एकदम भन्नुपर्छ किन म सोध्नेवाला
तृणमूल कङ्ग्रेसमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि पहाडमा मदन तामाङ हत्याकाण्ड भएको है, हामीले पढ्दा पढ्दै देख्यौँ पहाडमा दिन देहान्त हत्या भयो, मदन तामाङ जस्तो पहाडको गौरव भनौँ न होइन, हामीले देख्दा उहाँको जति हामीले भिडियो क्लिपहरू हेऱ्यौँ, जति उहाँलाई लाइभ सुन्यौँ त्यो समयमा होइन, अहिले पनि युट्युबमा धेरैहरू उहाँको हिस्ट्रीहरू गुगलमा पनि पाइन्छ, जुन हेऱ्यौँ उहाँले एउटा साँचो निडर नेता पहाडको मदन तामाङ होइन, सबले स्मरण गर्नुहुन्छ उहाँलाई।
गर्छ।
र मदन तामाङको हत्या भएको पश्चिम बङ्गालमा 35 वर्षको शासन है, हामी त पश्चिम बङ्गालभित्रै छौँ नि त, दार्जिलिङ डिस्ट्रिक्ट भनेपछि हामी वेस्ट बेङ्गल स्टेट होइन, हाम्रो भोटर I card, आधार कार्डमा नै हामी वेस्ट बेङ्गल स्टेटमा छौँ। र पश्चिम बङ्गालमा तपाईँको एउटा जुन गभर्मेन्ट थियो 35 इयर्सको, त्यसलाई एउटा लेडीले है, जुन खालको आइडियोलोजी लिएर लडेर यस्तो दर्दनाक हात भचाएर खुट्टा टाउको फुटाएर डेमोक्रेसी खोज्दै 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 चाहिँ 35 इयर्स बाद चाहिँ जुन बङ्गालमा एउटा यस्तो परिवर्तन आयो र हामीले महसुस गऱ्यौँ। हामी पनि युवा है, युवा जोस थियो होइन, भर्खर हामी अब कलेजहरू पढेर बसेको मान्छे। अन्त हामीले सोच्यौँ त्यसताक होइन राजनीतिक त गर्नुपर्छ, तर पहाडमा राजनीतिक गर्नु त अब साह्रो थियो, किनभने यहाँ हत्या भइहाल्ने, डेमोक्रेसी थिएन, अरूले पार्टी गर्नु नपाउने होइन, काटमार भइहाल्ने, लडाइहाल्ने, धम्काइहाल्ने, बोल्नु नपाउने, कुनै हाम्रो डेमोक्रेटिक राइटै थिएन, इक्वेलिटी थिएन। अन्त हामीले सोच्यौँ अब गर्नुपर्ने के, मदन तामाङ जस्तो व्यक्तिलाई को त हत्या भयो पहाडमा भन्दाखेरि चाहिँ त्यसताक मेरै बाबाले हामी गाउँको 8-10 जना युवाहरू बात मार्दै गर्दाखेरि कोही बेला अब क्लबको सल्लाह हुन्थ्यो, कोही बेला एसोसिएसन खोल्ने हो, यस्तो सल्लाहहरू हुँदाहुँदै मेरो बाबाले भन्नुभयो होइन अब यहाँ सुरक्षित ढङ्गमा गर्नु हो भने चाहिँ सरकारको पार्टी गर्नुपर्छ भनेर उहाँले नै हामीलाई सजेस्ट गर्नुभयो।
हजुर,
उहाँले इक्जाम्पल पनि दिनुभयो, सिपिएमको पालीमा 86मा डङ डङ मान्छे लडाउँदा पनि सिपिएम गर्नेहरूलाई चाहिँ सरकारले सुरक्षा दिएको थियो है भन्ने चाहिँ उहाँले नै मलाई कतिवटा इक्जाम्पलहरू दिनुभयो। अन्त मलाई पनि यसो सोचेँ ठिकै छ, हामीले गर्नुपर्ने अब गभर्मेन्ट हो, किनभने हामीलाई चाहिएको प्रोटेक्सन पनि हो र पहाडमा बोल्नु पाऊँ, हाम्रो इच्छा मकसद चाहिँ हामी कदाचित गोर्खाल्यान्ड विरोधी होइन। हेर्नुहोस्, गोर्खाल्यान्ड भन्दाखेरि म पनि एउटा गोर्खाको छोरा, मेरो पनि रगतमा गोर्खाप्रतिको एकदम 100% सद्भावना मेरोमा पनि छ होइन। हो, सेपरेट स्टेट भन्दाखेरि मलाई पनि we want जस्तो लाग्छ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त त्यो समयमा अब हामीले एउटा डेमोक्रेसी चाहिँ सबैभन्दा ठुलो कुरा हो नि त, बोल्नु पाउनु पर्यो, आफ्नो अधिकार माग्नु पाउनु पर्यो होइन, जनताको काम गर्नु पाउनु पर्यो, सामाजिक उत्थानको निम्ति, सोसियल चेन्जको निम्ति हामीले काम गर्नु चाहिँ पाउनुपर्छ भनेर चाहिँ अब सोच बनाएर चाहिँ हामीले त्यसताक तृणमूल कङ्ग्रेसमा जोइन गऱ्यौँ है। जोइन गरे पश्चात अब राजनीतिकमा सामाजिक काम कसरी गऱ्यौँ भन्दाखेरि फेरि सरकारको पार्टी गरिसकेपछि है जनताको काम गर्नु धेरै सुविस्ता पर्दो रहेछ। कारण सरकार भनेको चाहिँ जनतालाई सहुलियत दिने माध्यम हो होइन। जनताको विभिन्न आज स्वास्थ्य हेर्नुहोस्, सरकारमा 35वटा 40वटा विभागहरू हुन्छ होइन, स्वास्थ्यको निम्ति स्वास्थ्य विभाग छ, हाम्रो जमिनको समस्याको लागि ल्यान्ड एन्ड रिफर्म्स होइन, अझै यो रिहेबिलिटाइजेसन भन्ने जुन चाहिँ यो पर्जापट्टाको गर्नेको लागि, टी गार्डन्सहरूको लागि, इन्डस्ट्रिजहरूको लागि टी बोर्डहरू छ, लेबर डिपार्टमेन्ट्सहरू छ होइन। त्यसरी नै हाम्रो ल एन्ड अर्डर ठिक राख्नु, शान्ति सुरक्षा कायम राख्नुको निम्ति तपाईँको पुलिस डिपार्टमेन्ट, होम एफेयर्स डिपार्टमेन्ट्सहरू छ होइन। हाम्रो पहाडको छुट्टै एउटा चलाउने है जुन जिटिए डिजिएससीएलाई होम एन्ड हिल एफेयर्स डिपार्टमेन्टहरू छ है। त्यसरी नै विभिन्न सरकारको डिपार्टमेन्ट्सहरू छ हैन। सरकारको 40-50वटा डिपार्टमेन्ट, त्यो सरकारको डिपार्टमेन्टको माध्यमहरूबाट चाहिँ जुन योजनाहरू आउँछ जनताको निम्ति योजनाहरू है, अब धेरैवटा 165वटा सोसियल वेलफेयर स्किम्सहरू छ, त्यसको सोसियल वेलफेयर स्किम्सको 165 जुन स्किम सायद यहाँ पहाडमा त हामीले थोरै मात्रामा नाम सुनेको छौँ, तर म स्टडी गर्ने गर्छु है, गभर्मेन्टको नोटिफिकेसन्सहरू खोजेर निकाल्ने गर्छु।
165वटा।
165वटा सोसियल वेलफेयर स्किमहरू छ होइन। त्यस्तो मान्छे जन्मिँदादेखिको मृत्युसम्मको पैसाहरू चाहिँ दिइरहेको छ है। र मलाई लाग्छ यो जुन राजनीतिकबाट सामाजिक सेवामा चाहिँ सरकारको माध्यमबाट चाहिँ धेरैवटा काम गर्नु सक्छ भन्ने चाहिँ विश्वास छ र हामीले धेरैवटा काम पनि गरेका छौँ।
त्यसै कारण तपाईँ टिएमसी नै गर्नुहुँदैछ।
म टिएमसीमै छु, लगभग 10 वर्ष बेसी भयो, एक दशकदेखि
तपाईँले राजनीतिकको खुट्टा टेक्नु भएको टिएमसीमा हो नि त।
टिएमसीमा,
त्यसै कारण होला जिटिएम त सरकार, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकाले नै अब जिटिए चलाएको जस्तो तपाईँलाई लाग्यो।
जिटिए सरकार। हजुर
त्यसै कारण होला है त्यो निर्दलीयमा बस्नेहरू है, अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई गाली गर्नेहरू पनि त्यतै जाँदैछन् भर्खर, अब नाम नभनौँ होला होइन, किनभने जुन सत्ताधारी छ त्यतै गयो भने सुविधा हुन्छ कि भन्ने उहाँहरूको पनि सोच हो कि कसो हो त, तपाईँ के लाग्छ?
हजुर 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 हजुर, नाम नभन्नु, हजुर सही, हजुर। होइन, अब त्यो चाहिँ यस्तो हुन्छ कि अब मान्छेले पोलिटिक्सलाई डिफ्रेन्ट वेले हेरेको हुन्छ है। हामी जुन पोलिटिक्स गर्दैछौँ, तपाईँले अघि नै भनिहाल्नुभयो, हामी पर्सनल बेनिफिट, अस्ति चिफ मिनिस्टरले पनि एनाउन्स गर्नुभयो है, पर्सनल गेनको निम्ति दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकलाई चाहिँ बिक्री नगर होइन। चिफ मिनिस्टरले इन पब्लिक अन रेकर्ड बोलेको कुरा हो, उहाँले भन्नुभयो। र हामी चाहिँ जिटिएमा सत्तामा छैनौँ, पक्का हो। किनभने जिटिएमा सरकारले दिने दार्जिलिङ पहाडमा जिटिए मार्फत हो, जिटिएमा फन्ड आउँछ, जिटिएले टेन्डर गर्छ, जिटिएले वर्क अर्डर बाँड्छ, विभिन्न सेन्ट्रल गभर्मेन्टको, स्टेट गभर्मेन्टको जुन चाहिँ बडिजहरू छ है, जुन चाहिँ सेन्ट्रल स्टेट गभर्मेन्टले लगाएको जुन जुन योजनाहरू छ त्यसको निगरानी पनि जिटिएले गर्छ, पक्का कुरा होइन। जिटिएको अन्डरमा आज पिएचई विभाग, जलजीवन मिसनको योजना चल्दैछ होइन। आज एजुकेसन डिपार्टमेन्टको होइन कतिवटा कुराहरू पनि जिटिएको माध्यमद्वारा नै यो पहाडमा यस्तै ठुल्ठुलो योजना, प्रधानमन्त्री ग्राम सडक योजना, आरआइडिएफ होइन, रुरल इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट फन्ड,
अहिले त्यो पदश्री कोनि के के श्रीहरू छ नि, त्यो पनि मार्फत जिटिए नै हो
यो मार्फत जिटिए नै यसको इम्प्लिमेन्टेसन हो, जिटिए नै प्लानिङ हो, जिटिएले नै यसको निगरानी गरिरहेको छ। तर डिपार्टमेन्ट छ, डिपार्टमेन्ट जस्तै डब्लुबिएसआरडीले तपाईँको यो पथश्री भयो, पिएमजिएसवाई भयो, आरआइडिएफहरू डब्लुबिएसआरडीले र पानीको जुन चाहिँ जलजीवन मिसन सेन्ट्रल र स्टेट गभर्मेन्टको जुन सेयर छ, सेयरबाट पाएको यो पैसा चाहिँ हाम्रो नेउरा पिएचई विभाग जो चाहिँ यसको मोनिटरिङ प्लानिङ चाहिँ कता न कता जिटिएले हस्तान्तर गरेको विभाग हो, हामी माध्यमबाट हुनुपर्छ भनेर उनीहरूको जिटिएको पिएचई विभागको इन्जिनियर्सहरूले यसलाई मोनिटरिङ गर्दैछ, यसको मेजरमेन्ट बुकहरू नापी गर्दैछ, यसको बिल स्याङ्सन गराउनु अगाडि उहाँहरूले मेजरमेन्ट बुक हेरेर बिल स्याङ्सनिङको निम्ति हाम्रो नेउरा पिएचई विभागलाई दिँदैछ र यसरी नै योजनाहरू चलेर आइरहेको छ।
छ। जुन सत्ताधारी पार्टी छ उनै त्यहाँका मुख्य कार्यपालक जो पनि बस्छन्, अनित थापाज्यू सर है, मुख्य कार्यपालक जिटिएका, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष, उहाँहरू मार्फत नै जिटिए चल्छन्।
हजुर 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 हजुर
किनभने धेरै सभासदहरू उहाँहरूकै मार्फतै चलेको कारणले होला नि है, विपक्षीहरू अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कुनै कोणबाट मन नपराउनेहरू पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको त होइन।
हजुर हजुर स्योर हजुर।
के भन्नु चाहनुहुन्छ यस विषय लिएर?
अब पोलिटिक्समा त्यही त तपाईँको अब दुई किसिमको नेतृत्वहरू मैले देखेँ है। एउटाले राजनीतिक गरेर त्यसलाई नै पेसागत रूपमा अगाडि बढिरहेका छन् है, राजनीतिकलाई एउटा पेसा प्रोफेसन ठान्छन्। तर हामी चाहिँ सोच्छौँ हाम्रो प्रोफेसन बेग्लै छ। मैले पनि 7-8 वर्ष राजनीति गरे पश्चात मेरो सर्भिस भयो है, र सर्भिस गरेको एक वर्ष बादमा मैले सोचेँ एउटा राजनीतिक गरेर पनि मान्छेले अब आफ्नो व्यक्तिगत रूपमा प्रोफेसनलिजमलाई अब सोचेर हो कि कसरी अब धेरै पैसाहरू कमाइरहेको पहाडमा त अब लक्षाप्रै मिडियातिर पनि आउने गर्छन् है, पैसा कमाइरहेको, यो बाटोको यो खायो, यो झोडाको यो नालाको यो पानीको भन्ने कुराहरू दिनरात हामीले देखि नै रहेको छौँ होइन। इभन अहिले त ग्राम पञ्चायत आयो, ग्राम पञ्चायतमा पनि दिनरात हामी चर्चा परिचर्चा सुनिरहन्छौँ होइन, गाउँघरतिर भइरहेको छ यस्तो कुराहरू।
हजुर,
हिजो मात्रै म सुन्दै थिएँ प्रिन्सिपल सेक्रेटरी पिएनआरडी डिपार्टमेन्ट र डिपिआरडी आएर धेरैवटा स्किम्सहरूको पनि उनीहरूले भिजिटहरू गरेर होइन हेऱ्यो काम कुरो भन्ने कुराहरू सुनिरहेको थियो। र त्यो दुई प्रकारको व्यक्तित्वले चाहिँ अब कहिले चाहिँ होइन म सत्तै गर्नुपर्छ। अब अस्ति अब धेरैजना हाम्रो एउटा पोस्टकै भनौँ है, किन अब म भनिहाल्छु, उहाँले मिडियामै भन्नुभएको, हाम्रो एमएलए साहबज्यूले पनि भन्नुभयो हामी सत्तामै बस्नुपर्छ। उहाँले भन्नुभयो मैले पैसाको कमाएको कारण चाहिँ म 86मा 88मा पनि सत्तामै थिएँ, 11मा आएर पनि सत्तामै भएँ, अहिले पनि म 17मा आएर पनि सत्तामै छु होइन। अब त्यस्तो प्रकारको थिङ्किङ मान्छेको अब यस्तो नि त, सबैको सोच एउटै हुँदैन, विचार मान्छेको आफ्नो आफ्नो हो, सोच आफ्नो आफ्नो हो। अब उहाँहरूले त्यो सोच राखेर सत्तामा जानु हुँदैछ। कतिजना अब सत्तादेखि बाहिरिएर पनि सत्तामा अघि तपाईँले प्रश्न गरेको जस्तै फेरि जानु हुँदैछ। अब त्यो चाहिँ सायद सत्तामै बस्नुपर्छ, सत्तामै सबै कुछ छ, सत्तामै हाम्रो दसैँवटा औँली चाहिँ घिउमा डुब्छ भन्ने प्रकारले अब त्यो जग्गामा गएको होला। तर हामी चाहिँ सोच्छौँ जिटिएको आरआइडिएफ, पिएमजिएसवाई, यो जलजीवन मिसनहरू ठुल्ठुलो योजना, करोडौँ करोडौँको योजना नआए पनि एउटा साधारण व्यक्ति यो जुन चाहिँ 165वटा योजनाको कुरा गरेँ है, जस्तै गीताञ्जलीको एउटा घर भयो होइन, एउटा मान्छेलाई रिलिफ कत्रो ठुलो एउटा प्लास्टिक पाउनु हङ्गामा हुन्छ होइन।
सही कुरा
एउटा प्लास्टिक दिलाउनुको निम्ति हामी कोही बेला आतुर बोरा बोकेर हामी बिडिओ अफिसमा बिडिओसँग झगडा गरेर लापा खेलेर बुढो बुढो मान्छेलाई, लुगाफाटा नभएको मान्छेलाई रिलिफको मेटेरियल्सहरू दिलाउन हामी जान्छौँ। हामीलाई सुख चाहिँ, हामीलाई शान्ति र मजा, हाम्रो पोलिटिकल सक्सेस चाहिँ हामीलाई त्यो गरिबलाई प्लास्टिक दिलाउँदा है, कसैलाई घरको लागि आवाज उठाइदिँदा, कसैलाई रूपसी प्रकल्पको लागि गरिदिँदा, कसैलाई स्वास्थ्य साथी कार्डबाट सिलगढीको नर्सिङ होममा गएर झगडा गरेर स्वास्थ्य साथी कार्डबाट हाम्रो मान्छेको ट्रिटमेन्ट हुनुपर्छ, सरकारले दिएको, मैले गराएको छु योहरू। मेरोमा भिडियो रेकर्डिङहरू छ। मैले आनन्दलोकमा राति 12:30 बजी हल्ला गरेर यस्तो गरेको, मैले भक्तिनगर थानाको आइसीलाई बोलाएर त्यहाँनिर स्वास्थ्य साथीहरू दुईपल्ट फ्री ट्रिटमेन्ट गराएको यहीँ हाम्रो वाङदी छ, उहाँ सोध्नुहोस्।
वाङदी भिडियो पनि छ तपाईँ,
भिडियो पनि मैले बनाएर राखेको छु, मैले दिँदिनँ भन्दा पनि त्यसरी त्यो योजनाहरू गर्दा चाहिँ हामीलाई राजनैतिक सुख, हामीले गरेको सफलता भयो होला जस्तो महसुस चाहिँ हामीलाई लाग्छ।
खुसी हुन्छ।
हजुर
Avinash Rajen Pradhan, voice of the appreciate youth icon and true gentleman Sajib Adhikari, way to go भाइ, keep shining, thank you, नमस्ते Gorubathan for the interview भन्दैछ दुवैजनालाई है। एकदम धन्यवाद।
हजुर, thank you so much.
तपाईँको आवाज हाम्रो प्रस्तुतिको आठौँ प्रस्तुति सजीव अधिकारीसँग निकै रमाइलो कुराकानी भइसकेको छ। राजनीतिक अनि सामाजिक र अन्य विषय लिएर हामी कुराकानी गर्दैछौँ। जति पनि भगवान रूपी भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सातौँ प्रस्तुतिसम्म तपाईँहरूले यति राम्रो मन पराइदिनु भयो, तपाईँहरूले राम्रो राम्रो प्रतिक्रिया पनि गर्नुभएको छ, यसको निम्ति म एकदमै तपाईँहरूलाई हात जोडेर धन्यवाद दिन चाहन्छु। सजीवजी, सजीव अधिकारीको त टुप्पोसम्म हात छ, उमेर सानै भए पनि कतिजना त अफसरै ट्रान्सफर गरिदियो भन्छन्, सही कि गलत?
होइन, यो चाहिँ अब मैले चाहेर होइन, अफिसर ट्रान्सफर गर्नु, अफिसरलाई डर देखाउनु, डिपार्टमेन्टहरू सचिव अधिकारीसँग डराउने मेरो इन्टेन्सन होइन है। म चाहिँ जहिले पनि केमा विश्वास गर्छु भन्दाखेरि राइट अफ the public चाहिँ र आवाज चाहिँ राइट कुरामा, एउटा सही कुरामा चाहिँ म जहिले पनि आवाज उठाएको हुन्छु है। र यो चाहिँ के कारणले अब यो भयो भन्दाखेरि अब 2014 को कुरा है, म सानो अब तपाईँलाई अलिक कागज तथ्यहरू है, तथ्यहरू निकालेँ है।
देखाउनु तथ्य।
चाखलाग्दो कुरा छ 2014मा है, 14को कुरा, त्यसताक गोरुबथान ब्लकमा है, हाम्रो यो सबैभन्दा मेरो फर्स्ट अब मैले काम गरेको अलिक कागजपत्र पनि पुरानो पुरानो भइसकिसक्यो है।
हजुर,
अब मैले देखाइहालेँ
यो चाहिँ तथ्य,
तथ्यहरू है। त्यसताक अब यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ अब तपाईँले मलाई सोधिहाल्नुभयो। अब यो चाहिँ निकै अगाडि, आजभन्दा 8-9 वर्ष अगाडिको कुरा, अब पेपर्सहरू पनि राख्दा राख्दा हो अलिकति पुरानो भइसकेको छ र पनि म देखाउँछु।
कुनै दिन पत्रकारले सोध्छ भनेर तथ्य राख्नुभएको
तथ्य राखेको छु मैले, म विथ इभिडेन्सै म बोल्ने गर्छु है। र त्यसताक मैले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई एउटा ठुलो आरोप लगाएर पत्रचार गरेको थिएँ है। के भयो भन्दाखेरि यो पत्र हो 30/10/2014मा है मैले गरेको। र यहाँनिर चाहिँ मैले लेखेको थिएँ बिडिओ गोरुबथान तुषेर बाक्सी र अर्को एकजना चाहिँ बिडिओ अफिसको स्टाफले चाहिँ बिडिओ अफिसमा एकदम आर्बिटेरी अनवारेन्टेड गभर्मेन्टको पैसा कलेक्सन गरेर चाहिँ गभर्मेन्टको एक्सक्युजरमा बुझाएको छैन, यो कलेक्सन गरेर चाहिँ भ्रष्टाचार गरेर खाँदैछ भनेर चाहिँ मैले आरोप लगाएर चाहिँ 30/10/2014 एउटा डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई इन्क्वायरीको निम्ति, अडिटको निम्ति पत्रचार गरेको थिएँ
भनेपछि भन्नु 14मा भनेपछि 10 वर्ष भयो।
2014मा। 10 वर्ष भयो।
उमेर कति थियो?
मेरो उमेर त्यति बेला आज त्यस्तै 23-24 लागेन, 22-23 वर्षको म थिएँ।
डर लागेन? पछाडि पनि थियो होला नि कोही,
पछाडि त्यस्तो कोही थिएन, तर मलाई त्यो एकदम इच्छा भएको कारणले म दिनरात अब पब्लिकको कसको गीताञ्जलीको मेरोमा यहाँ छ है, गीताञ्जलीको मैले घरहरूको निम्ति है पब्लिकको घर पाउनुपर्छ भनेर मैले पब्लिकको निम्ति मैले त्यस्ता अब बुझाइदिएको धेरैवटा कागजपत्र।
जुन त्यो लेख्नुभयो नि त्यो के भयो त?
हजुर, त्यहाँबाट म अलिकति यसको भनिहालेँ, तपाईँलाई कम्प्लिट गरिहालौँ। 2000 मैले जब बुझाएँ 14मा, त्यहाँबाट 4 दिन बादमा मैले त्यति बेलै फेरि बङ्गला न्युज च्यानलतिर पनि मैले प्रेस कन्फरेन्स गरेँ।
त्यति बेला गोरुबथान त च्यानलै थिएन,
गोरुबथानमा अलिकति कम्ती नै थियो। अन्त यो चाहिँ अलिकति अब बिडिओहरूको कुरा भएकोले, डब्लुबिसिएस अफिसर्स एक्जिक्युटिभहरूको कुरा भएकोले यो चाहिँ अलिकति अब सेन्ट्रल्ली कलकत्तामा फोकस गर्नुपर्छ भन्ने एउटा मैले सोच बनाएर चाहिँ बङ्गला न्युज च्यानलमा मुख्यमन्त्रीहरूले पनि यस विषयमा हेर्नुहुन्छ भनेर मैले त्यस्ता आनन्द बजार पत्रिकादेखि लिएर होइन न्युज च्यानलहरूतिर, बाङ्गला न्युज च्यानलतिर दिएको थिएँ।
खालि
र डिएमलाई फ्याक्स गरेर मैले पठाएको राति 7 बजी मलाई इमिडिएटली त्यो प्रेस कन्फरेन्सको बादमा डिएमले मलाई भन्नुभयो, SDO Radhika Iyer IAS Kalimpong SDO, त्यति बेला आइएएस राधिका आयर एसडिओ हुनुहुन्थ्यो, र टिएस दर्नाल अहिले पनि मलाई याद छ, डिस्ट्रिक्ट ट्रेजरी अफिसर दार्जिलिङ, उहाँ दुईजनालाई गोरुबथान ब्लक अफिसमा 4 तारिकको दिन अडिटमा पठाउँदैछु र तपाईँ पनि त्यस अडिटमा चाहिँ जाइदिनुहोस् भनेर डिएमले मलाई कल गर्नुभयो र एउटा पत्रचार पनि गरेर मेलको मार्फत मलाई पठाउनु भएको थियो। र 4 तारिकको दिन हामी अडिट बस्यौँ, राधिका आयर आउनुभयो होइन, आइएएस आउनुभयो, district treasury officer finance officer हुनुहुन्थ्यो उहाँ आउनुभयो र म स्वयं बस्दाखेरि त्यस्ता तपाईँको अब अडिट भयो है, ब्लकको एकाउन्टेन्ट केसियर्सहरू छ, त्यहाँबाट युडिसीबाट जोइन्ट बिडिओसहरूदेखि लिएर अब सम्पूर्ण एसडिओ आएपछि टोटल एडमिनिस्ट्रेटिभ ब्लकको त्यस अडिटमा थियो।
आइएस।
एपीहरू मानरेगा पनि त्यति बेला एनआरजिएस चल्थ्यो, सबैजना त्यहाँनिर थियो। मैले अडिटमा म स्वयं भएको कारणले एकदमै राम्रो म्याडम आयर आइएसले राम्रो अडिट गर्नुभयो है। र अडिटमा चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ मैले आरोप लगाएको थिएँ कस्ट अफ टेन्डर फर्म यिनीहरूले सेल गरेर चाहिँ त्यो चाहिँ गभर्मेन्ट एक्सक्युजर ट्रेजरीमा जम्मा गर्नुपर्ने 3 करोडको त्यो कस्ट अफ टेन्डर फर्म चाहिँ यिनीहरूले के गर्यो भन्दाखेरि गभर्मेन्ट एक्सक्युजरमा नदेखाएर यो पैसा चाहिँ डिसिआर इस्यु नगरी पैसा उठाएर चाहिँ खायो भन्ने आरोप चाहिँ मेरो थियो। र अडिटले अब मलाई पनि एसडिओले प्रश्न गर्यो, पैसा किसका लिया है? अब आरोप लगाएपछि त प्रुफ त गर्नु पर्यो होइन, पैसा किसका लिए? अब पैसा त टेन्डर फर्म सेल गर्यो भन्नुको त कन्ट्र्याक्टरलाई, अन्त कन्ट्र्याक्टरलाई त्यो सेल गरेको थियो, अन्त कन्ट्र्याक्टरले लेखेर दिनुपर्ने। अन्त अडिट त्यो छानबिन हुँदा हुँदै 4 तारिकको अडिट त्यतिकै क्लोज भएर फेरि 8 तारिकको दिन अडिटलाई एक्सटेन्ड गरियो। अन्त 8 तारिकको दिन चाहिँ मलाई भन्यो कुनै पनि
कुन चाहिँ महिना थियो तपाईँको?
यो त्यही अब मैले यो तपाईँको 10मा गरेको, 11मा 30/10मा मैले चिठी गरेको, 4 तारिक नोभेम्बरमा यो स्टार्ट भएको।
हजुर,
अन्त 8 नोभेम्बर 14मा नेक्स्ट हाम्रो हेरिङ भयो। अन्त ब्लक अफिसमा फेरि एसडिओ आउनुभयो, डिस्ट्रिक्ट ट्रेजरी अफिस आउनुभयो, म स्वयं बसेँ। अन्त मैले त्यो अडिटको वृत्तान्त डिएम साहेबलाई, त्यति बेला पुनित यादव आइएएस हुनुहुन्थ्यो, अहिले finance secretary government of West Bengal, finance डिपार्टमेन्टको principal secretary हुनुहुन्छ नापन्नामा, हिजो अस्ति म जाँदा भेटेर पनि मैले आएँ उहाँलाई। अन्त उहाँले पनि एकदमै, उहाँ पनि करप्सनको विरुद्धमा, उहाँ डिएम साहब पनि, अन्त उहाँले पनि मलाई एकदमै माया गर्नुहुन्थ्यो। अन्त उहाँले भन्नुभयो मलाई, सजीव आपने एलिगेसन तो दिया है, गभर्मेन्ट को इतना अडिट में बैठाया, आप कोही तो एक एभिडेन्स दो। त्यहाँबाट मैले त्यस्ता यहाँको ब्लकको केसियर हाम्रो नरबहादुर गुरुङ जो हुनुहुन्छ है, उहाँले चाहिँ सत्य कुरा बोलिदिनु भयो, माइपातेको, उहाँले चाहिँ सत्य कुरा बोलिदिनु भयो।
माइपातेको।
उहाँले भन्यो, उहाँ चाहिँ केसियर हुनुहुन्थ्यो। अन्त उहाँले अलरेडी, म तपाईँलाई कागज देखाइहालेँ है, मिठो यो एउटा उयो छ, उहाँले चाहिँ यो कागज हेर्नुहोस्, यो डल्ले यो कागज यहाँनिर
उहाँ पनि त रिटायर हुनुभयो नरबहादुर अहिले त।
नरबहादुर, it is to be noted that DCR is to be issued for the cost of tender forms collected by the BDB section on 17/9/13 for necessary entry in the cash book if approved भनेर उहाँले दिनुभएको रहेछ। बिडिओले चाहिँ एलाउड गरेर पनि पछाडि this collected amount never shown in cash book भनेर चाहिँ उहाँले चाहिँ त्यो पैसा फेरि त्यत्तिकै रफा दफा गरेर गभर्मेन्ट ट्रेजरीमा बुझाएन। उहाँले यो लेखेर एसडिओले लिख दो भनेर यो नोटसिट देखाउँदाखेरि केसियरलाई भन्दाखेरि केसियरले यहाँ डिक्लेरेसन दियो, this is to declare that the cost of tender form was collected by the BD section on यति यति भनेर उहाँले एसडिओको अगाडि प्रुभ गर्यो। अन्त एउटा इभिडेन्स त मेरो त्यहीँ भइहाल्यो।
हजुर,
र नेक्स्ट चाहिँ कसकोबाट पैसा उठायो भनेर त्यहाँबाट अरू कन्ट्र्याक्टरहरूलाई बोलाएँ है, जसले मैले आरएसको नामहरू दिएँ। तर उहाँहरूले चाहिँ के गर्यो, अब त्यहाँ गएर मलाई फोनमा चाहिँ भन्नुभयो, अँ भाइ हामीले दिएकै, तर त्यहाँ गएर चाहिँ मेरो एगेन्स्टमा फेरि दिनुभयो, हामीले केही दिएको छैनौँ भनेर मलाई फसाउनु लागि।
आरएस कन्स्ट्रक्सन, आरएस कन्स्ट्रक्सन
हजुर हजुर, त्यस अब टाइममा चाहिँ उहाँहरूले अब उल्टा मेरो एगेन्स्टमा हामीले कुनै पैसा दिएको छैनौँ भनेर मलाई, वेरेस मेरोमा रेकर्डिङहरू थियो त्यति बेला उहाँले चाहिँ दिएको भनेर भन्नु। पछाडि जब एसडिओको अगाडि अडिटमा चाहिँ दिन भन्दाखेरि मलाई त अब त्यति बेला त एसडिओले मलाई सोध्नुभयो होइन, त्यहाँबाट मैले भने मलाई टाइम दिनुहोस् होइन, it will take some time, यहाँ त पोलिटिकल प्रेसर छ, उनीहरू त त्यहीँ ब्लक अफिसमा काम गर्ने मान्छे कन्ट्र्याक्टरले डाइरेक्ट दिनु त सक्दैन भनेर चाहिँ मैले टाइम माग्दाखेरि त्यहाँबाट म्याडमले डिएम साहबसँग बात गर्नु भने मैले फेरि डिएम सरलाई फोन गरेर त्यहाँबाट टाइम मागेपछि एउटा 11 तारिकको टाइम उहाँले दिनुभयो। अन्त 11 तारिक चाहिँ एसडिओ अफिस कालिम्पोङमा जानुपर्ने है। र 11 तारिक मैले अब सबलाई गुहारेँ, यहाँको कन्ट्र्याक्टरहरूलाई कसैले सत्य कुरा भन्नु नसक्ने, किनभने उहाँहरूको पनि व्यवसाय, उहाँहरू पनि एउटा कम्पल्सनमा हुनुहुन्थ्यो, उहाँहरू बिजनेसम्यान होइन, अब त्यहीँ काम गर्नुपर्छ, कतिवटा बिलहरू अड्किरहेको छ, दिनु सक्दैन। त्यहाँबाट लास्टमा एउटा कन्ट्र्याक्टर चाहिँ 11 तारिक लक्किली, मतलब ट्रुथ नेभर डाई भनेको जस्तो लक्किली यहाँनिर रामबहादुर गुरुङले चाहिँ एउटा डिक्लेरेसन दिनुभयो, मैले पैसा दिएको थिएँ भनेर।
उहाँ चाहिँ कहाँको हुनु?
यहीँ गोरुबथानकै उहाँले विथ प्याड, मेरोमा अहिले पनि यहाँ कागज छ, दिनुभयो।
गुरुवा
यो लगेर एसडिओ अफिसमा बुझाएपछि त एसडिओ म्याडम पनि सक्नुभयो, डिस्ट्रिक्ट ट्रेजरी अफिसर पनि सक्नुभयो। त्यस पश्चात है बिडिओको यहाँबाट पनिसमेन्ट ट्रान्सफर होइन, बिडिओको पनिसमेन्ट ट्रान्सफर हुने भयो।
गयो,
त्यो अगाडि मलाई तपाईँको धेरै मिलाउने प्रयासहरू भयो होइन। त्यस्तो मतलब अब बिडिओले कतिजना इन्जिनियर्स पठाएर, कतिजना यहीँकै दाजुहरू, हाम्रो उताको दाजुहरू पठाएर है, अहिले उहाँ राम्रो पोस्टमा हुनुहुन्छ तोदे ताङताबाट, यहाँ आएर मलाई सजीव भाइ यसको म्युचुअल उयो गरिदिनुहोस् भनेर। तर मैले त्यति बेला बाबालाई भन्दाखेरि बाबाले पनि भन्नुभयो यस्तो कहिले पनि नगर्नु जनताको काममा, महात्मा गान्धीले मिल्नै पो हो भने महात्मा गान्धीले देश स्वाधीन नगरिकन कति पाउँथ्यो होला भनेर मलाई बाबाले इक्जाम्पल दिँदाखेरि मैले डिनाइड गरेँ।
मिल्नेमा जानु भएन,
यहीँ गोरुबथानकै एकजना दाजु र इन्जिनियर र हाम्रो राम्रो पोस्टमा भएको तोदे ताङताको होइन, हाम्रो सभासद भनौँ न, अब त्यति बेला भनिदिइहालेँ नाम पनि, त्यति बेला उहाँ कन्ट्र्याक्टर गर्नुहुन्थ्यो लाकपाल लामाज्यू होइन, उहाँ आएर मेरो घरमा आएर एक हप्ता मलाई फकाउँदा म मानिनँ।
नाम त्यति बेलादेखि कुनैमा सहमत नहुने, राम्रो कामको निम्ति अगाडि बढ्ने सजीव अधिकारी।
हजुर
अस्ति भर्खर हल्ला सुने कुनै कति पेटी सजीव अधिकारीले थाप्यो अरे, 14 पेटी भन्नुहुन्छ नि फेरि।
हजुर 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 एकदमै सुपर एक्साइटेड होइन।
अब यो चाहिँ के हो त?
तपाईँले मिठो प्रश्न गर्नुभयो। हिजो मैले यही कुरा चाहिँ होइन, यही कुरा चाहिँ मैले तपाईँले सोध्नुपर्छ भनेर हिजो स्वयं मैले पनि तपाईँलाई यो कुरा निकालेँ, यस्तो यस्तो पो हल्ला हुन्छ।
त्यो अब
अब म क्लियर गरिहाल्छु यो कुरा है। एकदम मिठो प्रश्न सोध्नुभयो, म भनिहाल्छु।
मलाई थाहा थियो है,
यो चाहिँ के हो भन्दाखेरि गोरुबथान क्षेत्रमा लगभग 43 समष्टिमा लगभग 70-80 करोड, लगभग 100 करोडको छेउमा जल जीवन मिसनको योजनाहरू आयो।
कति करोड?
लगभग 100 करोड मेरोमा यहाँनिर तथ्य छ।
100 करोड। मैले तपाईँलाई सोध्नेवाला थिएँ कति करोडको जल जीवन मिसन?
हजुर, लगभग 100 करोड पुग्न पुग्न लाग्यो यतिको अरबको यहाँनिर जल जीवन मिसन, पानी दिनुपर्ने हर घर जल योजना है को स्किम्स आयो।
1 अरब
र हिजो अस्ति रिसेन्टली के भयो भन्दाखेरि 14 करोडको काम चाहिँ हाम्रो आलेमा स्याङ्सन भयो भनेर ग्रामसभा राखिएको रहेछ ग्राम पञ्चायतले है। र अहिलेको प्लानिङ एन्ड इम्प्लिमेन्टेसनको वेस्ट बेङ्गल पञ्चायत एक्ट अनुरूप चाहिँ ग्राम पञ्चायत चाहिँ प्लानिङ एन्ड इम्प्लिमेन्टेसनको चाहिँ एउटा बेसिक बोडी छ होइन, उनीहरूलाई अधिकार दिएको छ र ग्रामसभा राखिएको रहेछ। मेरोमा जल जीवन मिसनको डाटा छ, अब तपाईँलाई यो अलिकति स्पष्ट गराइहालौँ है। जल जीवन मिसनको एउटा फाइल छ है, र जल जीवन मिसनको फेरि आरटिआईको रिपोर्ट पनि मेरोमै छ, हेर्नुहोस्।
छ
अब कति यहाँनिर अब प्रश्नहरू उठ्ने गर्छ आरटिआई गरेर, आरटिआईको केही हुँदैन भने। आरटिआई राइट टु इन्फर्मेसन भनेको हामीले इन्फर्मेसन डिपार्टमेन्टलाई मागेको होइन, डिपार्टमेन्टलाई यो कामको के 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 थियो भनेर हामी मागेर डिपार्टमेन्टले मलाई इन्फर्मेसन दिइसकेपछि त डिपार्टमेन्ट र मेरो कुनै लेनदेनै रहेन नि त।
त गुल्चे हुन्छ भन्छ नि त घरीले त,
गुल्चे हुन्छ भन्छ, त्यो चाहिँ इन्फर्मेसनै नआउनु। तर हाम्रोमा चाहिँ धेरैवटा इन्फर्मेसन आएको छ र नआएको पनि हामीले हाइकोर्टमा एपिल गरिसकेका छौँ होइन।
त्यो गुल्चे हुन्छ भन्नुको कारणहरू पनि होला नि त।
हजुर, कारणहरू म तपाईँलाई बताउँदैछु। यो धेरै पहिला पिएचसीकै भनिदिइहालौँ है। यो अब आले ग्राम पञ्चायतको म तपाईँलाई डाटा देखाउँछु। आले ग्राम पञ्चायत हेर्नुहोस्, अब यो आले ग्राम पञ्चायतको डाटा हेर्नुहोस्। Ministry of Jal Shakti, department of drinking water and sanitation, Jal Jeevan mission, 26/6/2024, यो आले ग्राम पञ्चायतको डाटा। मेरोमा सम्पूर्ण गोरुबथान ब्लकको 11वटा ग्राम पञ्चायतको डाटा मेरोमा छ। मैले आरटिआई गरेर इन्फर्मेसन निकालेर विभिन्न योजनाहरू साइट्सहरूमा गएर गभर्मेन्टको जलशक्तितिरबाट मैले कलेक्ट गरेर राखेको डाटा छ। यसमा चाहिँ के देखाउँछ भन्दाखेरि 6768 पपुलेसन चाहिँ हाम्रो आले ग्राम पञ्चायतमा छ है। यसमा सेड्युल ट्राइब 2721, 3425जना जेनरल क्याटेगोरी, 1504 हाउस होल्ड। र यसमा चाहिँ हाम्रो दार्जिलिङमा यो कालिम्पोङमा चाहिँ अलरेडी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा स्किम भइसक्यो आले ग्राम पञ्चायतमा। अब कति कति करोडको भन्दाखेरि 7 करोड 53 लाख भएको छ, 14 करोड 22 लाख। यही 14 करोड 22 लाखको चाहिँ ग्रामसभा अस्ति आलेको काम हो भनेर चाहिँ गरेको रहेछ।
यो डल्लै आलेको
आलेको डल्लै आले ग्राम पञ्चायतको। यहाँनिर लेखिएको छ दालिङकोट फरेस्ट एन्ड दालिङमा खासमल PWSS scheme, यसको वर्क अर्डर भयो 11/7/2023 है, 11/7/2023मा। तर ग्रामसभा चाहिँ फेरि अस्ति 2024 को अस्ति भर्खर अगस्तको लगभग, यस्तो एक्ज्याक्ट मैले डेट हेर्नुपर्छ डायरीमा, मा ग्रामसभा हुँदै थियो है। अन्त ग्रामसभामा म गएँ, म किनभने जलजीवनको जतिवटा स्किम आउँदाखेरि सायद तपाईँकै च्यानलहरूबाट होला मैले यति यति पैसा जलजीवन मिसनको आएको छ, यति यति योजनाहरू आउँदैछ, जनता चाहिँ जागरुक भएर युवाहरू पढेको शिक्षित युवाहरू अगाडि आएर, किन भन्दाखेरि यो जलजीवन मिसनको यो पैसा चाहिँ आज मैले लगाएको सर्टको ट्याक्स तिरेको, मैले खाएको भातको ट्याक्स तिरेको, मेरो बाइकमा स्कुल जाँदा मैले पेट्रोल हालेको हैन, यसको पैसा चाहिँ गभर्मेन्टले सिस्टमेटिक तरिकाले यसलाई फन्ड बनाएर, बजेट बनाएर, प्रोजेक्ट बनाएर चाहिँ आज हामीलाई फर्काएको। र यसमा चाहिँ सम्पूर्ण गोरुबथानको वासीको, यो सम्पूर्ण पहाडको, यो देशको प्रत्येक घर, प्रत्येक आमाको, प्रत्येक हाउसहोल्डको चाहिँ एउटा खुन र पसिनाको कमाइ चाहिँ यो जलजीवन मिसनको पानीमा छ। कुनै इलेक्टेड नेताहरूको मात्र यो स्किम चाहिँ होइन हैन। आज तपाईँले 14 पेटी एकदमै खुसी लाग्दो यो भन्नै पर्ने थियो प्रेसमा, किनभने मैले सुन्ने बित्तिकै मलाई नै चाख लाग्यो, मैले भन्दै हिँडेँ, मलाई मजा लाग्यो। किनभने यो चाहिँ हामीलाई चाहिँ प्रोटिन हो क्या। जिम गर्दाखेरि हामी डोज प्रोटिन लिन्छौँ है, प्रोटिन
त्यहाँ सुन्दै थिएँ म अस्ति तपाईँलाई भेट्नु आएको थिएँ, त्यहाँ अरूसँग तपाईँ कुराकानी गर्नुहुँदै थियो, 14 पेटी सजीव अधिकारी खाएर कसैलाई भन्नु हुँदै, त्यही प्रश्नै मैले तपाईँलाई सोधेको।
त्यही प्रश्न सोध्नुभयो, मजा पनि लाग्यो। यसरी नै तपाईँहरूले सोध्नुभयो भने हामीले क्लियर गर्ने मौका पनि पाउँछौँ। किनभने हामी सोसियल मात्र होइन, एउटा पोलिटिक्समा इन्भल्भमेन्ट भएको मान्छे, हामीलाई विभिन्न थरी है जनताले त म भन्दिनँ, जनताले धेरै सपोर्ट गर्छ। किनभने म ग्रामसभामा गएको थिएँ, मैले ग्रामसभामा भने आलेको स्किम भन्नुहुँदैछ 14 करोडको वर्क अर्डर भएको 2023मा र अहिले आएर 24मा तपाईँ ग्रामसभा गर्नुहुँदैछ, काम चाहिँ कहिले गर्नुहुने? किनभने वर्क अर्डर भनेको चाहिँ डिपार्टमेन्टले टेन्डर गरेर वर्क अर्डर इस्यु गर्नुको अर्थ हो काम सुरु गर्नुपर्छ हैन। र ग्रामसभा चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ प्लानिङ एन्ड इम्प्लिमेन्टेसन हैन, how we planned, कसरी चाहिँ हामीले ग्राम पञ्चायतमा कसरी घरमा कतिवटा ट्याङ्की लाग्ने, हामी सोर्स कहाँ हेर्ने हैन, सोर्स कहाँ हो, त्यो सोर्स फेरि जलजीवन मिसन नि तपाईँको यस्तो चाखलाग्दो यसको स्टडिज गर्दै म जान्छु, बेला बेला स्टडिजहरू गर्छु यो हैन। यसको 500 पन्नाको जलजीवन मिसनको गाइडलाइन छ हैन, त्यहाँनिर स्पष्ट लेखेको छ गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको स्पष्ट इन्स्ट्रक्सन छ, फुल डिजाइन लाइफ, मान्छेको जीवनभरि जलजीवन मिसनले पुगेको हुनुपर्छ। यहाँनिर मेङ्गिलासमा हेर्नुहोस् त कस्तो बनिँदैछ जलजीवन मिसनको पानी, लाइफ टाइम हुन्छ। हेर्नुहोस् त त्यहाँनिर ब्ल्याक चिप स्टोनहरू लाउँदैछ हैन, मजा मजाको 25 mm को रडहरू लाउँदैछ, यति मजाको काम हुँदैछ। अन्त मैले त्यहाँनिर प्रश्न उठाएँ, हेर्नुहोस् है, यहाँनिर भ्रष्टाचार हुँदैछ, यो दालिमकोट फरेस्ट दालिङमा खासमल भन्ने गोरुबथान आलेमा छँदै छैन, तिमीहरूले यो उल्टापल्टा नाम गरेर कहाँको स्किम चाहिँ आलेलाई भनेर तिमीहरूले जनतालाई ठग्दैछ। मलाई म्याप देखाऊ, ग्रामसभामा पिएचईको इन्जिनियर किन आएन, ग्राम पञ्चायत प्रधानले के गर्दैछ भनेर मैले प्रश्न उठाउँदाखेरि त्यति बेला म्यापहरू देखाउन सकेनन्। ठिक छ, म्यापहरू देखाउँदैन भने म्याप त हामी निकाल्छौँ, हामीलाई निकाल्ने तरिका थाहा छ, तपाईँहरूले स्पष्ट कति स्याङ्सन भएको छ भनेर चाहिँ मैले त्यस्ता हङ्गामा गरेँ ग्राम पञ्चायतमा। त्यहाँबाट सारा पब्लिकलाई चाहिँ त्यो दिन चाहिँ किन गरेको रहेछ भन्दाखेरि जुन यसको नेचुरल सोर्स छ माथि तपाईँको यो खारखोलाको पानी है, एउटा रहेछ नेउरा पानी र एउटा चाहिँ माथि तपाईँको यो छागे खोलाको पानी है, यसको नेचुरल सोर्स चाहिँ त्यहाँ रहेछ।
हजुर
तर नेचुरल सोर्सबाट पानी ल्याउँदाखेरि अब पानी पुग्दैन भन्यो नि त। अन्त पानी पुग्दैन भनी चाहिँ जुन टेक्निकल पर्सन्सहरू आउँछ है, म पनि इन्जिनियर त होइन, टेक्निकल जोग्राफीको प्रोफेसर पनि म होइन, होइन, ठुल्ठुलो युनिभर्सिटीबाट विश्वविद्यालयबाट प्रोफेसर्सहरू आएर होइन, टेक्निकल एसिस्टेन्टहरू आएर, इन्जिनियर्सहरू आएर त्यो नापजोक गर्यो, त्यो पानी सेफ छ कि छैन, हामीलाई खाँदा त्यो बिमारहरू लाग्छ कि लाग्दैन, त्यो टेस्ट भएर त त्यो सोर्स स्याङ्सन भयो। त्यहाँबाट डिपिआर बन्यो, डिटेल्स प्रोजेक्ट रिपोर्ट, डिपिआर बन्नेर फेरि स्टेट लेभल सेलेक्सन्स कमिटीमा जान्छ, यसको कतिको फिजिबिलिटी छ, यसले पानी पुग्छ कि पुग्दैन, यसको पपुलेसन्स कति हो, डिजाइन पपुलेसन कति हो, टोटल नम्बर्स अफ हाउसहोल्ड कति हो, होइन, त्यो सम्पूर्ण कुरा भएर चाहिँ क्यालकाटा गएर त्यहाँबाट हुँदै हुँदै दिल्लीबाट सेन्ट्रलबाट एप्रुभ भएर स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको सेयरले यहाँनिर आएर त्यहाँबाट फेरि अनलाइन टेन्डर भयो, टेन्डर भएर टेन्डर पनि बस्यो, त्यहाँबाट काम सुरु गर भनेर वर्क अर्डर भयो। फेरि वर्क अर्डर भएर चाहिँ कन्ट्र्याक्टरले सपना देख्यो त्यो माथिको पानीले चाहिँ पुग्दैन, चेल खोलाको पानी ल्याउनुपर्छ, बोरवेल गर्नुपर्छ। बोरवेल गर्नु फिजिबिलिटी छ भने राम्रो कुरा हो, फुल डिजाइन लाइफ पुगोस्, मेङ्गिलासको जस्तो बोरवेल गर्दोस्, हामी स्वागत। तर माथि डाँडा आलेमा त बोरवेल गर्दैन, त्यहाँ चेल खोलाको पानी लाने अरे। अन्त मैले त्यति बेला विरोध गरेँ। यो विरोध गर्दाखेरि चाहिँ सजीव अधिकारी जलजीवनको मिसनमा निकै बोल्दैछ भनेर चाहिँ अब त्यो 14 पेटी भन्नेहरू मैले सोधेँ नि त, मलाई फोन गरेँ सजीव सर 14 पेटी मलाई एकजना जुद्धवीरको सरले भन्नुभयो। अन्त मलाई पनि बडो इन्ट्रेस्टेड लाग्यो जलजीवनमा चाहिँ। अब किनभने जलजीवनको चाहिँ म के भन्छु भन्दाखेरि म पक्का गरेर देखाउँछु, आज पनि म अन रेकर्ड भन्दैछु, जलजीवनमा सजीव अधिकारीले 1 रुपियाँ पैसा, 4 आना पैसा कुनै कन्ट्र्याक्टरकोबाट कुनै नेताले मलाई लिएर दिएको छ अर्थात् उनीहरूकोमा कुनै प्रमाण छ, मैले जलजीवन मिसनको त्यस्तो हुन्छ। हेर्नुहोस्, म आरटिआई गर्छु, जनताको हितमा काम गर्छु, अफरहरू आउँदैन होइन, हामीलाई पोलिटिकल प्रेसर्सहरू हुन्छ। कोही बेला मेरो ठुल्ठुलो टिएमसीको नेताहरूलाई भनिदिन्छ, ठुल्ठुलो अफिसर्सहरूले, सजीव अधिकारीले त्यहाँ डिस्टर्ब गर्दैछ, गभर्मेन्टको इम्प्लिमेन्टेसनमा प्रब्लम हुँदैछ, सजीव अधिकारीलाई भनिदिनुहोस् न, कम्प्लेन नगरोस् भनेर त्यस्तो प्रेसर आउँछ। कोही बेला यिनीर हाम्रो अब जो यो पहाडमा यो जुन चाहिँ इम्प्लिमेन्टेसनको हाम्रो इलेक्टेड बोडीहरू हुनुहुन्छ, मैले कसैको नाम भन्नु पर्दैन, जनताको आँखा अगाडि स्पष्ट छ, चाहे आरोप हामीलाई लगाओस्, किनभने पञ्चायत समिति पनि छ, ग्राम पञ्चायत पनि छ, जेटिए पनि छ। यहाँ तिनवटा इलेक्टेड बोडी जनताको अधिकार हातमा लिएर चाहिँ बसेको सत्तामा छ। अब उनीहरूकोमा पो प्लानिङ एन्ड इम्प्लिमेन्टेसन, कन्ट्र्याक्टर घरमा गएर कुन कुन योजनाहरू आउँदैछ भनेर 14 पेटी 50 पेटी, अन्त मैले भनिदिएँ त्यति बेला 14 पेटी सजीव अधिकारीले, अन्त कहाँबाट सुन्नु, त्यो पेटी भन्ने कुरा चाहिँ त्यो इलेक्टेडलाई थाहा हुन्छ, हामीलाई चाहिँ थाहा हुँदैन। किनभने हाम्रोमा त अब कन्ट्र्याक्टर काम माग्दै आउने होइन, हाम्रोमा त्यो पावर पनि जनताले भोट हालेर हामीलाई बनाएको पनि छैन भनेर चाहिँ मैले त्यति बेला जवाब दिएँ। र पछाडि मैले पनि रिसर्च गर्दै गर्दै गएँ। अन्त कता कता हाम्रो पञ्चायत समितिको चेयरम्यानले हल्ला गरेर मैले पछाडि सभासदलाई भेटेँ, सभासदलाई पनि सोधेँ, अरे यस्तो यस्तो कुरा गर्दैछ, यो अफवाह चाहिँ कहाँबाट फैलिँदैछ होइन। मैले डाइरेक्ट भनिदिएँ, जलजीवन मिसनको 4 आना पैसा अन रेकर्ड म बोल्दैछु होइन, सजीव अधिकारीले खाएको छ भने सजीव अधिकारी राजनीतिक पनि गर्दैन होइन, सजीव अधिकारी भोलिको दिनमा प्रेसमा पनि बोल्दैन, सजीव अधिकारीले कुनै आरटिआई पनि गर्दैन। यति चाहिँ म अन रेकर्ड भनिदिन सक्छु। र यो चाहिँ अब यस्तो फेरि अर्को कुरा एउटा राम्रो भनाइ छ क्या हौ, अब काम गर्ने मान्छेलाई चाहिँ आरोप क्रिटिसाइजहरू, अब यो क्रिटिसाइज पनि दुई प्रकारको हुँदो रहेछ। एउटा त अब यस्तो हुन्छ नि, सबै मान्छे भएपछि पर्फेक्ट, म सजीव अधिकारी चाहिँ म 100% राइट, म पर्फेक्ट भन्ने कुरा होइन होइन। कतिले हामीले गरेको गलत नजानेको कुराहरू, अब म पनि त राजनीतिक सानो उमेरदेखि आएर सिक्दै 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 आज यो जग्गामा आएँ होइन। अब एउटा चाहिँ तपाईँको हामीलाई लेसन दिन्छ, एउटाले चाहिँ बुस्टअप गराउँछ, अझै हामीलाई गर्ने तागत आउँछ, अझै हामी सत्ता विरुद्ध, भ्रष्टाचारी विरुद्ध, जलजीवन मिसनको पानी नदिएर खानेहरू विरुद्ध होइन, जलजीवन मिसनको वर्क अर्डर भएर एक वर्षसम्म काम स्टार्ट नगर्नेहरूदेखि लिएर यो जिम्मेवारी त सजीव अधिकारी एउटा व्यक्तिको, एउटा साधारण सिटिजन्स, एउटा नागरिकको मात्र होइन नि त। किनभने यो जिम्मेवारी चाहिँ मलाई लाग्छ यहाँनिर भोट जितेर जाने नेतृत्वहरूको।
यो जल जीवन मिसनको पानी कहाँ कहाँ हुँदैछ, किन सबै हात उहाँहरूको छ। उहाँहरूले प्लानिङ गर्छ, उहाँहरूले इम्प्लिमेन्टेसन गर्छ, उहाँहरूले टेन्डर राख्छ, उहाँहरूले कन्ट्र्याक्टर सेलेक्सन गर्छ, उहाँहरूले कन्ट्र्याक्टर रुचि यसलाई काम दे भनेर काम बाँड्छ। अन्त यो सम्पूर्ण यसको जल जीवन मिसनको यो हात पेटीहरू भन्ने कुरा चाहिँ अब म पनि बिस्तारै बिस्तारै यो पेटीहरू रिसर्च गर्दै उहाँहरूकोबाट यसो बुझ्ने प्रयास के रहेछ भनेर म खोज्दै चाहिँ जाँदैछु।
हजुर, के हुन्छ नि त आलेको अब जलजीवन मिसन?
आलेको जल जीवन मिसन एउटा कुरा ग्रामसभा भयो, ग्रामसभामा मैले हङ्गामा गरेँ। पिएचई विभागको इन्जिनियर, जिटिए पिएचई विभागको, नौरा पिएचई विभाग होइन, जिटिए कालिम्पोङ पिएचई विभागका एकजना इन्जिनियर, कन्ट्र्याक्टर, प्रधान, उपप्रधान, all members with the public of Ale 1 and 2 and Lower Phagu and Lower Phagu 2 को सम्पूर्ण पब्लिकहरूमा म स्वयं थिएँ। मैले प्रश्न उठाएँ, हामीले भन्यौँ यो जल जीवनको पानीको चाहिँ लेखेर दिनुपर्छ, सोर्समा पानी छैन, तल चेल खोलाबाट। मैले भने मलाई इन्जिनियरिङ तपाईँको म्याप देखाउनुहोस् होइन, उहाँबाट डिपार्टमेन्टल फिजिबिलिटी टेस्ट गर्ने सुपरिटेन्डिङ इन्जिनियरहरू ल्याउनुहोस्। म जनता पनि जान्छ, आलेको पब्लिक पनि जान्छ, लोअर फागुको पब्लिक पनि जान्छ, यो दालिमकोट दालिङमा फरेस्ट भन्ने कहाँ हो त्यो पनि जान्छ।
त्यो पनि जान्छ, सबै जान्छ,
हामी गएर हामी हेर्छौँ र यो आले ग्राम पञ्चायतको चाहिँ हामी सही गर्दैनौँ भनेर मैले सही नगर्दाखेरि सम्पूर्ण आलेबाट भेला हुनुभएको पब्लिकले सचिव अधिकारीमाथि भरोसा विश्वास गरेर
गरेनन्,
चाहिँ उहाँले सही गर्नु भएन।
गरे
मैले नगरेको कारणले उहाँहरूले पनि सिग्नेचर गर्नु भएन। यो 14 पेटीको कुरा नेक्स्ट फेरि ग्रामसभा माथि भयो, हाम्रो डिबी बडा उहाँ मेम्बरले माथि राख्नुभएको रहेछ, भाइ तपाईँले नै बुझाइदिनुहोस्। अन्त मैले त्यति बेला जनतालाई भने यहाँ त अफवाह पो गर्दैछ त, सचिव अधिकारीलाई डिमोरलाइज गराउनु, पैसा खायो भन्दैछ त। किनभने सचिव अधिकारीले जल जीवनको कम्प्लेन गरेको छ। फेरि हिजो अस्ति एउटा कोर्टबाट नोटिस गरेको थिएँ मैले हाइकोर्टबाट कि यहाँको एक्जिक्युटिभ इन्जिनियर ट्रान्सफर भयो,
त्यही त ट्रान्सफर गर्छन्, त्यही भन्नु खोजेको।
ट्रान्सफर भयो एक्जिक्युटिभ, किनभने ऊ चाहिँ 5-6, अब एउटा गभर्मेन्ट अफिसियल्स चाहिँ 3 वर्ष मात्रै, म्याक्सिमम् 3 इयर्स हो, त्यहाँदेखि उता हुने यस्तो खालको हाम्रो रुल्स एन्ड रेगुलेसन छ गभर्मेन्टको, यस्तो कन्स्टिट्युसन्सहरू छ, 3 इयर्सदेखि एबभ चाहिँ ग्याजेटेड अफिसरहरू प्रायःलाई राख्दैन, एउटा ठाउँमा नबसोस्, किनभने त्यहाँनिर मिलीभगत सिस्टम बिग्रिन्छ, करप्सन हुन्छ भन्छ। अन्त मैले आरटिआई गर्छु, मलाई रिप्लाई दिँदैन। अब हेर्नुहोस् यस्तो छ, म आरटिआई गर्छु, डिपार्टमेन्टले रिप्लाई दिँदैन। अब यहाँनिर कतिजना नबुझ्ने यो पोलिटिकल जो संलग्न छ त्यस्तो व्यक्तिहरूले चाहिँ बदनाम गराउनको निम्ति सचिव अधिकारीले आरटिआई गर्छ, रिप्लाई आउँदैन, सेटिङ गर्यो, त्यो होइन नि। डिपार्टमेन्ट पनि इन्भल्भमेन्ट छ, डिपार्टमेन्टले रिप्लाई दिँदैन। अस्ति मलाई एउटा सेक्सन 7.3 अफ आरटिआई एक्टमा यो चाहिँ तिमीले मागेको इन्फर्मेसन चाहिँ बाइकको यहीँ होला, कागज पनि म तपाईँलाई देखाउँछु है, देखाउँछु। यो चाहिँ सेक्सन 7.3 ले चाहिँ यो तिमीले इन्फर्मेसन आउँदैन भने त्यहाँबाट मैले चाहिँ अस्ति कोर्टमा गएर एडभोकेट समातेर चाहिँ यहाँनिर लेखेर चाहिँ लिगल नोटिस गरिदिएको थिएँ कि यहाँनिर मैले भन्दै that the client above name stated that government of India has launch the Jal Jeevan Mission scheme on the 15 August 2019 with the objective to provide the functional household tap connection to every household in the country by 2024. In order to ensure that such scheme lasts their full design life and deliver intended service, clean and safe drinking water to the citizen of the country, and the said scheme has been provided to the people of Darjeeling, including Gorubathan block, within the Kalimpong district, spending crores of rupees for the same. होइन, त्यहाँनिर अर्को मैले कुरा यहाँनिर हालिदिएँ, water tank has not been done as per the schedule due to the corrupt mindset of the officials and the agencies, as well as the result of the people, as the result people have not been benefited from the implementation of Jal Jeevan Mission. Jal Jeevan Mission चाहिँ जनताले फाइदै पाउनु सकेन भने मैले कोर्टबाट नोटिस गरेको थिएँ। नोटिसको भोलिपल्ट सुपरिटेन्डिङ इन्जिनियर र एक्जिक्युटिभ इन्जिनियरले मलाई खबर पठाए। हेर्नुहोस्, खबर पठाए के भयो भन्दाखेरि तपाईँले यो कम्प्लेन चाहिँ हाइकोर्टमा नगरिदिनुहोस् होइन, तपाईँको गाउँमा काम भएको छैन भने हामी जल जीवन मिसनको प्रोजेक्ट दिलाउँछु भनेर मैले भन्दै, यो त तपाईँले प्रोजेक्ट मलाई दिलाउँछु, मैले कम्प्लेन गरेँ होइन। जल जीवन मिसन भनेको चाहिँ हाम्रो अधिकार हो, हामी खोसेर लिन्छौँ, हामी खोसेर लिन्छौँ। अन्त तपाईँ के चाहनुहुन्छ? मैले भने प्रत्येक घरमा भारत सरकारले जुन नियम बनाएको छ, जुन कानुन बनाएको छ है, जुन चाहिँ सिस्टम बनाएको छ, त्यो सिस्टम मुताबिक, त्यो गाइडलाइन्स मुताबिक चाहिँ प्रत्येक घरमा functional tap water connection, ट्यापल्ड वाटर कनेक्ट यहाँ के छ भने नि, स्किम इम्प्लिमेन्टेसन हुन्छ, वर्क अर्डर हुन्छ कि यिनीहरूले डाटा बुझाउँदो रहेछ भारत सरकारलाई। यहाँ छ, म देखाइदिन्छु तपाईँलाई। अब यहाँ हेर्नुहोस् कति घर पानी पायो भनेर, यहाँ हेर्नुहोस् ल, यहाँनिर म देखाइदिन्छु तपाईँलाई। यस्तो हुन्छ यो डाटा के। अब सबै भित्रभित्र यहाँ हेर्नुहोस् न, यो कमिटी आलेको कमिटी म तपाईँलाई भनिदिन्छु, village level water sanitation committee. यो कमिटी पनि अब जनतालाई राखेर ग्रामसभा बनाउनु पर्ने, भित्रभित्र ग्राम पञ्चायतको प्रधान मेम्बरहरू बसेर बनाइसकेको रहेछ। यो गभर्मेन्ट अफ इन्डियाको डाटा हो। मैले त्यो ग्रामसभामा यो आवाज पनि उठाएँ। पछाडि उनीहरूले यो जुन VWSC village level water sanitation committee जसले इम्प्लिमेन्टेसन एन्ड प्लानिङ हेर्छ होइन, यस्तो भाइटल कमिटीहरू, त्यो कमिटीको गाइडलाइनमा लेखेको छ रिटायर्ड टिचरहरू, रिनाउन्ड सोसियल वर्करहरूलाई चाहिँ त्यसमा हाल्नुपर्छ भन्ने पनि यसमा लेखेको छ। र अब तपाईँको त्यो हामीलाई भन्दाखेरि मैले सुपरिन्टेन्डिङ इन्जिनियरलाई हामीलाई चाहिएको पानी र पानी दिनुपर्छ भन्दाखेरि लास्टमा अब एक्जिक्युटिभ इन्जिनियर नै यहाँ ट्रान्सफर भएर अहिले नयाँ एक्जिक्युटिभ इन्जिनियर आएर नयाँ प्रकारले फेरि काम कुरो हुँदैछ।
काम हुँदैछ।
हजुर
तपाईँको आवाज हाम्रो प्रस्तुतिकै हामी आठौँ प्रस्तुति एकदमै सजीव अधिकारीसँग रमाइलो कुराकानी हुँदैछ। हामी जलजीवन मिसनमा पुगेका छौँ। नेटवर्कले साथ दिइरहेछ। रसु प्रधान एकदमै राम्रो इन्टरभ्यू हुँदैछ। राजीव भाइ एकदम धन्यवाद है।
हजुर हजुर हजुर, thank you, thank you so much.
आठौँ प्रस्तुति आज आएको छ। अब आठौँ प्रस्तुति जुन हामी आएको छौँ, तपाईँको आवाज हाम्रो प्रस्तुतिमा जुन हामीलाई यो जुन कार्यक्रम मन पराएर हामीलाई सहयोग पुर्याउनु हुने जुन हाम्रो दाताहरू हुनुहुन्छ, अरुण राई बुङसेन गोरुबथान टारले हामीलाई सहयोग दिएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। भगत राई आहाले, उहाँले पनि मलाई अस्ति गाडी दिएको छ दुई चार ठाउँमा, उहाँलाई म धन्यवाद दिन चाहन्छु। विशेष तपाईँ हुनुहुन्छ सजीव अधिकारीज्यू, उहाँ स्वयं हुनुहुन्छ, म उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर,
लाइभली इन जुन छ यहाँ फुडिङ इन लजिङ, र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले पनि हामीले यस कार्यक्रमको निम्ति सहयोग पुर्याउनु भएको छ। एकदमै म मुरी मुरी सजीवजी दिन हामी जलजीवन मिसनमा पक्का तपाईँको यो आरटिआई तपाईँको डाटा हेरेर गोरुबथानमा जलजीवन मिसन राम्रो हुन्छ भनेर मैले सोचिरहेको छु।
thank you.
एकपल्ट सजीवजी, मैले कता कता सुनेको सोमबारको दिन आले ग्राम पञ्चायत अफिस पुग्नु भएको थियो अरे, स्टाफ थिएन, बिडिओले आएर ताला लगाइदियो भन्थ्यो नि, सही या गलत?
सही हो त्यो इन्सिडेन्ट 2015मा है। धेरैजना अब हाम्रो ग्राम पञ्चायत भनिसकेपछि साधारण मान्छेहरू त ग्राम पञ्चायत जाने गर्छन् है। कसैको अब रेसिडेन्ट चाहिएको, कोही स्टुडेन्ट नानीहरूलाई इन्कम सर्टिफिकेट चाहिएको, कास्ट सर्टिफिकेटको निम्ति होइन, अन्त त्यसको निम्ति जाने गर्छन्। कोही ओल्ड एज पेन्सनको निम्ति, कोही घर लेखाउन घर नभएकोहरू होइन, कोही रिलिफको चामल माग्दै। अन्त धेरैजना मान्छेहरूले मेरोमा कम्प्लेन त्यस्ता अब यो ग्राम पञ्चायत इलेक्सन भएको थिएन, अन्त धेरैजनाको गुनासोहरू मेरोमा आइरहेको थियो। मैले पनि आँखाले देखिरहेको थिएँ, किनभने मेरो घर छेउमै ग्राम पञ्चायत अफिस छ। अन्त म सोमबारको दिन ग्राम पञ्चायत अफिस 10:30 म गएँ है। जाँदाखेरि ग्राम पञ्चायत अफिस बन्द, तर गेटसम्म चाहिँ कतार लाइनमा उभिरहेको जनसाधारण मानिसहरू। अन्त मैले त्यहाँ जाँदाखेरि एकदमै मलाई दुःख लाग्यो क्या। अन्त त्यो अगाडि नै हामीले भर्बल्ली त कतिपल्ट भनिसकेका थियौँ, तर पनि अब भएन। अन्त मैले साथसाथै त्यहाँबाट बिडिओ गोरुबथान त्यति बेला हाम्रो सौभिक त होइन, त्यति बेला सायद विश्वरञ्जनको अलिक अगाडिको हो, एम चक्रवर्ती चाहिँ जोइन्ट बिडिओ त्यसताक थियो है।
विश्वरञ्जन चक्रवर्ती
अन्त मैले त्यति बेला बिडिओलाई फोन लगाएँ, फोन लगाएर पब्लिक यहाँनिर छ, पहिला पनि मैले भर्बल्ली धेरैपल्ट भनेको थिएँ, अन्त अहिलेसम्म कुनै ग्राम पञ्चायतको स्टाफहरू आएर यहाँ खोलिएको छैन, 10:30 भइसक्यो भन्दाखेरि इमिडिएटली बिडिओले जोइन्ट बिडिओलाई एम चक्रवर्तीलाई ताला लिएर पठाउनु भयो होइन। त्यहाँबाट म स्वयं त्यहाँनिर बसेर ग्राम पञ्चायतमा ताला लगाइदिएको चाहिँ त्यो चाहिँ एउटा पब्लिकको निम्ति हामीले गरेका थियौँ।
स्टाफहरूलाई के गरेनन्?
स्टाफहरू मैले सुन्दाखेरि चाहिँ अब स्टाफ त त्यो दिन त ढिलो पुगिहाल्यो, अन्त उहाँहरू हतार हतार आउनुभयो। आउँदाखेरि हामी त निस्किहाल्यौँ, म जोइन्ट बिडिओ सँगसँगै निस्केँ। निस्किँदाखेरि अफिसमा अर्को ताला लागिरहेको छ, त्यहाँबाट उहाँहरूले सुन्नुभएछ, बिडिओ अफिसबाट जोइन्ट बिडिओले ताला लगाउनु भयो। त्यहाँबाट उहाँहरू बिडिओ अफिस जानुभएछ, त्यहाँबाट उहाँहरूलाई सायद सोकज कल भएर उहाँहरूले त्यसको अब रिजन रिप्लाई दिएर पछाडि फेरि गर्नुभयो, अफिस ओपनिङ गर्नुभयो।
जनताको निम्ति केही गर्छु भन्ने सोच नभए आवश्यकता छैन नि सजीव अधिकारीलाई, यत्रो आफ्नो गोजीको त गर्नुहुन्छ कि कहाँबाट पैसा नआउँछ
होइन, यो त अब त्यही हो, एउटा जेरेक्स गर्नु पनि 5 रुपियाँ 2 रुपियाँ जग्गामा भेट्यो 10 रुपियाँ पनि लिन्छ हो। अन्त त्यस कारणले गर्दाखेरि म चाहिँ के गर्छु भन्दाखेरि अब आफ्नो स्यालेरीहरूबाट एउटा 5 to 10%हरू बचाएर कोही बेला अब प्रिन्टर आफ्नै किनेको छु, आफ्नै ल्यापटप छ हो, त्यहीँबाट प्रिन्टआउटहरू गर्छु होइन। पोस्ट अफिसमा गयो 40-50 रुपियाँ, अब कोही बेला कलकत्ता जान्छु, किताबहरू किनेर लिएर आउँछु, यो ल एन्डहरू, कन्स्टिट्युसन्सहरू, रुल एन्ड रेगुलेसन्सहरू डिफ्रेन्ट डिपार्टमेन्टको होइन, त्यहीहरू सिआरपिसीहरू। किनभने पहिल्यैदेखि लड्दै लड्दै अब त्यो बिडिओको केसमा त मलाई केस पनि भएको नि त होइन, मैले लास्टमा 7 वर्ष 5 वर्ष पछाडि कोर्टमा बिडिओलाई हराएको, बिडिओलाई हराएर भर्डिक्ट पनि मेरोमा छ अहिले।
भिडियोलाई? गभर्मेन्टको मान्छेलाई हराउनु त गाह्रो हुन्छ भन्छ नि त।
हजुर हजुर, होइन मैले हराएँ त्यति बेला मेरोमा भर्डिक्ट यो जुन 2015मा जुन अडिट हुँदाखेरि सुब्रत
कुन चाहिँ भिडियो हुनुहुन्थ्यो सुब्रत?
महत्तलाई 5 वर्ष पछाडि कोर्टमा पनि उहाँ हारेर लास्टमा मैले भर्डिक्ट पाएर केस मैले मेरो फेभरमा गयो।
हात उठाउनु भयो, नत्र भनेदेखि त प्रायः प्रायः त सरकारकै मान्छेले जित्छ भन्छ, तर सजीव अधिकारीले जित्यो।
हजुर सरकार, हजुर मैले जितेँ।
उहाँ त्यस पछाडि के सस्पेन्ड हुनु कि कहाँ ट्रान्सफर कि?
होइन, उहाँ त त्यति बेला जुन इन्सिडेन्ट भएको थियो इन्सिडेन्टमै नै उहाँ ट्रान्सपोर्ट भइहाल्नु भयो। र त्यसको बादमा चाहिँ अब म जब त्यो इन्सिडेन्टको हुनु अगाडि चाहिँ जब मैले त्यो तपाईँको यो बिएडिबी हाम्रो बोर्डर एरियाको युवाहरूलाई लिएर 44-45को युवाहरूलाई लिएर चाहिँ जुन उयो गरेको थियौँ, अन्त गरेको थियौँ युवाहरूलाई लिएर चाहिँ 44-45को युवाहरूलाई लिएर गरेको थियौँ। गरेर चाहिँ तपाईँको जुन बिएडिबीको स्किम्सहरू थियो त्यो स्किम्सहरूको प्रेयर दिनु जाँदा चाहिँ बिडिओले मलाई अर्कै तरिकाले अब एफआइआर गरेर उयो गर्नुभयो। तर पछाडि कोर्टमा उयो गरेपछि नन बेलेबल उहाँ आफै सेक्सन हाल्नुभएको थियो, तर बिङ अ डब्लुबिसिएस म्याजिस्ट्रेट भनेर हाल्नुभएको थियो। र त्यो हाले पश्चात चाहिँ उहाँ आफै पछाडि हामी कोर्टमा गएर जुन चाहिँ मेरो इभिडेन्सहरू थियो है, जुन अडिट भएको थियो त्यो सम्पूर्ण इभिडेन्सहरू भएपछि चाहिँ इभिडेन्सहरू जजलाई देखाएपछि हामीले त्यो नन बेलेबल सेक्सनहरू पनि सबै बेलमा पाएर हामी एक दिन पनि करेक्सन होममा जानु परेन। जजले मेरो डकुमेन्ट्सहरू हेरेर नै त्यति बेला रिलिज गरिदिनु भयो।
सजीवजी, रूपाश्रीमा निकै हङ्गामा हो नि, अहिले रूपाश्री के हुँदैछ नि त?
अब रूपश्रीको हङ्गामा चाहिँ के भन्दा एकजना मेरो बहिनी चिनाजाना, यो जुन गभर्मेन्ट अफ वेस्ट बेङ्गालले हाम्रो जुन बिपिएल है फ्यामिलिजहरूलाई जुन बिहा गर्नको निम्ति 25,000 दिने जुन चाहिँ योजना छ है बिहा गर्नको निम्ति, र एकजना मेरो यहाँ भुट्टाबारीको बहिनी चिनाजाना बहिनीले चाहिँ एप्लाई गर्नुभएको रहेछ। अन्त एप्लाई गर्दाखेरि मेरोमा खबर आइपुग्यो, दादा मेरो त हेर्नुहोस् न कति भइसक्यो 2-4 महिना पाएको छुइनँ बिडिओ अफिसबाट, त्यहाँबाट यसरी यसरी पैसा पनि मलाई माग्दैछ अफिसबाट भनेर उहाँले रेकर्डिङ गरेको रहेछ, दिनुभयो। अन्त मैले पहिला त भर्बल्ली गएर कुरा गरेँ, दिने कुनै कुरै छैन। त्यहाँबाट चाहिँ डिएमलाई चिठी लेखेर गरेको थियौँ, इन्क्वायरी बस्यो। इन्क्वायरी बसेर त्यहाँबाट यता चाहिँ अहिलेसम्म यो जुन चाहिँ 25,000 दिने प्रकल्प हिजो अस्ति मैले सुनेँ एकजनाको गरेको थिएँ एप्लाई, पैसामा नमागिकन 25,000 पायो भने खुसी चाहिँ लाग्यो।
त्यस्तो एउटा राम्रो काम गर्दा खुसी मान्नुहुन्छ।
हजुर
बगान एरियामा स्ल्याब लाउनै दिँदैन घरको, लोवर फागोमा निकै हङ्गामा भयो, सजीव अधिकारी गएर स्ल्याब लाउन पायो, किन पाउँदैन र किन पाउँदो रहेछ नि त?
हजुर हजुर हजुर। अब त्यो अलिकति डिटेल्समा सानो अलिकति कहानी बताउँछु। यो इन्सिडेन्ट लोवर फागोमा हाम्रो हेमन्ती एक्का होइन, हेमन्ती
के थियो नाम त्यस्तै?
एक्का समथिङ लाइक this, केही एउटा त्यही होला नाम थियो। मेरोमा यहाँको डकुमेन्टेसन पनि छ, छनु त कागज हेर्नुपर्छ, धेरै वर्ष भयो।
हजुर
उहाँ बगानको स्टाफ एकजना हेल्थमा गर्नुहुन्थ्यो हस्पिटलमा।
हजुर,
अन्त मलाई त थाहा थिएन। उहाँलाई चाहिँ 3 महिना चार्जसिट गरेर उहाँले घर बनायो भनेर चाहिँ चार्जसिट गरेर उहाँलाई कामबाट त निकाल्यो। र 3 महिना बादमा चाहिँ अब बगानको पनि प्रोसिडिङ्सहरू हुँदो रहेछ, चार्जसिट गरेर प्रोसिडिङ भएर सबै कुरा भएर चाहिँ तपाईँको उहाँलाई चाहिँ सस्पेन्ड त गर्यो गर्यो, साथसाथै एउटा नोटिस गरेछ 3 महिना बादमा चाहिँ तिमी यहाँबाट हट्टा पार, यो लोअर फागु टी गार्डनको ल्यान्ड पनि छोडेर बाहिर जानुपर्छ भन्ने नोटिस एउटा न्युज च्यानलले हालेको थियो है।
हजुर,
अन्त मैले त्यसको माध्यमद्वारा मैले थाहा पाएँ है। अन्त त्यसताक मलाई साथ दिनुहुने कानुनी रूपमा म उहाँहरूलाई पनि सम्झन चाहन्छु, वन्दना राई जो सोसियल एक्टिभिस्ट र प्रताप खाती सर एडभोकेट, उहाँहरूले लिगल फ्री एड दिएर सहायता सहयोग गर्नुभएको थियो। र मैले उहाँको घरमा त्यो सुन्ने बित्तिकै म गएर एउटा प्रेस कन्फरेन्स गरेँ होइन। प्रेस कन्फरेन्स गरेर यो चाहिँ अन्याय भयो, टी गार्डनले वेलफेयर फ्रेन्च बेनिफिट भन्छ होइन, तपाईँको वेस्ट बेङ्गल लेबर एक्टमा यो छ होइन, फ्रेन्च बेनिफिट भनिन्छ, लुगा दिनुपर्छ, कपडा दिनुपर्छ, नानीहरूलाई पढाउनुको निम्ति क्रेच हाउस दिनुपर्छ, स्कुल्स दिनुपर्छ, हस्पिटल फेसिलिटिज दिनुपर्छ होइन, दौरा दिनुपर्छ बाल्ने, खाना पकाउनको निम्ति, घरको निम्ति छाना दिनुपर्छ, क्वार्टर दिनुपर्छ भनेर चाहिँ यो फ्रेन्च बेनिफिट्स यो जुन चाहिँ टी प्लान्टेसन एक्टमा स्पष्ट रूपमा लेखिएको छ।
एक्ट, हजुर,
अन्त मलाई चाहिँ लाग्यो यो एकदमै अन्याय भयो एकजना टी गार्डनमा काम गर्ने परिवारमाथि, किनभने हेर्नुहोस् है, अब टी गार्डनको एकदमै आज तपाईँले कुरा निकाल्नुभयो, एकदमै दर्दनाक अवस्था। आज हामीले पिएफ पाउँदैन, वर्ष जीवनभरि 60 वर्षसम्म काम गऱ्यो, पिएफै छैन। यो पिएफको निम्ति पनि मैले धेरै आवाजहरू उठाएको छु, म्यानेजमेन्टसँग गएर, पिएफ अफिसतिर गएर होइन, लेबर कमिसनरहरूसँग गएर, त्यहाँबाट त्यो कुराहरू नदिन। अन्त मैले प्रश्न गरेँ कम्पनीलाई, ठिक छ घर बनाउनु दिँदैनौ भने कम्पनीले राम्रो क्वार्टर दिनु पर्यो, बस्ने घर दिनु पर्यो, मेन्टेनेन्स गरिदिनु पर्यो, रिपेयरिङ गरिदिनु पर्यो, अन्त कम्पनीले दिनु सक्दैन। त्यहाँबाट तहल्का मचेर प्रेस कन्फरेन्स भयो पश्चात लेबर कमिसनर कालिम्पोङले बोलाउनु भयो होइन, तपाईँको दत्त साहब के हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो, डिएम साहबले पनि, हामीले भिडियोमा पनि डेपुटेसन थियौँ, त्यहाँबाट मिटिङ भयो। अन्त मिटिङ हुँदाखेरि फेरि टी गार्डनको यस्तो रहेछ कि तपाईँको युनियनको नेताहरू बाहेक अरू चाहिँ बस्नु नपाउने, अब त्यस्तो खालको एउटा सिस्टम रहेछ क्या। अन्त र पनि म चाहिँ अब बस्नै पर्छ, किनभने अब म छैन भने त सायद यो सफलै हुन्छ कि हुँदैन भनेर हामीले एलसीको थ्री टायर मिटिङ पनि गऱ्यौँ, थ्री पार्टी मिटिङ पनि गऱ्यौँ, कम्पनी, गभर्मेन्ट र हाम्रो पक्ष लिएर उहाँ हेमन्ती दिदीलाई लिएर हामीले मिटिङ गऱ्यौँ। मिटिङ गर्दाखेरि तर्कातर्की कुरा भयो फागु म्यानेजर। अन्त मैले भने मिसिनियलमा छत लाग्दैछ होइन, अप्पर फागुमा छत लाग्दैछ, पत्थरझोडामा छत लाग्दैछ, अम्बेकमा छत लाग्दैछ, तिमी पनि त्यही लिज होल्ड ल्यान्ड, यो त गभर्मेन्ट ल्यान्ड हो। वेयरएज बिडिओलाई केही असुविस्ता छैन, whereas district magistrate had no objection, तर कसरी चाहिँ how T gardens म्यानेजमेन्टले चाहिँ यस्तो खालको अर्डर जुन चाहिँ एउटा ब्रिटिस शासनमा होइन, ब्रिटिसले छोडेको अर्डर जस्तो, ब्रिटिसले दबाएको जस्तो चाहिँ यो कसरी हुनसक्छ भनेर मैले एलसीको अगाडि आवाज उठाउँदाखेरि सबै युनियनहरूको सहयोगमा है म स्वयंले कुरा राखेपछि लोअर फागुमा अब उसो चाहिँ एक छत चाहिँ सबले लाउनु पाउने र हेमन्ती एक्कालाई चाहिँ 3 महिनाको तलब पनि दिनुपर्ने है, विथ ड्युज जति थियो उहाँको दिनुपर्ने र उहाँलाई चाहिँ विथ रेस्पेक्ट फेरि त्यो जबमा चाहिँ जोइन गराउनु पर्ने चाहिँ हामीले त्रिपार्टी टकमा मिटिङ गरेर एउटा रेजोल्युसन बनाएर हामीले सेटलमेन्ट गरेर अहिले दिदीले घर बनाउनु भयो, छत पनि लाग्यो, लोअर फागुमा अझै छतहरू धेरै लाग्दैछ र दिदीले काम पनि पाउनुभयो र जति ड्युज 3 महिनाको सस्पेन्ड पिरियडको ड्युजहरू पनि थाप्नुभयो।
ढुक्क लाग्यो तपाईँलाई।
ढुक्क लाग्यो हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको आठौँ प्रस्तुति सजीव अधिकारीसँग निकै रमाइलो कुराकानी भइरहेछ। यहाँ सरोज छेत्रीजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। जतिले पनि लाइभ हेर्नु हुँदैछ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सजीव अधिकारी भनेको डल्लै एभिडेन्ससँग यहाँ तौले भने 2-4 केजी एभिडेन्स यहाँ कागजपत्र राखेर उहाँ बसेको, सानो उमेरमा ठुलो काम गर्ने, मैले हेर्दै आएको ठुलो काम गर्ने सजीव अधिकारीज्यू। भोलिको दिनमा सजीवज्यू के गर्न चाहनुहुन्छ? राजनीतिक, सामाजिक या शिक्षक भएर जिन्दगी गुजारा गर्ने इच्छा लाग्छ?
शिक्षक त मेरो प्रोफेसन हो र हामीले टिचर्स रुल्समा पनि एउटा कुरा पाउँछौँ, टिचर्सले चाहिँ without hampering the government duty period time है, त्यसलाई ह्याम्पर नगरिकन टिचर्सले चाहिँ सोसियल वर्क गर्नु पाउँछ भन्ने चाहिँ वेस्ट बेङ्गल टिचर्स रुल्समा लेखिएको छ होइन, एक्टमा कानुनमै छ, टिचर्सले चाहिँ समाजसेवा गर्नु पाउँछ भनेर चाहिँ एउटा रुल्समा लेखिएको छ।
एक्ट पाउँछ।
र टिचर्स त प्रोफेसन हो, अन टाइम ड्युटी म दिन्छु भन्ने मेरोमा एउटा शक्ति पनि छ, म चाहन्छु पनि। जुन मेरो टाइम 5-6 घन्टा म डेडिकेटली है, टाढो छ, राम्रो जग्गामा सजिलो जग्गामा भोलिको दिनमा ट्रान्सफर भएर आयो भने अझै म अहिले जुन ड्युटी गर्दैछु अझै ध्यान लाएर मजाले डेडिकेट भएर म आफ्नो प्रोफेसनमा दिनु सक्छु भन्ने चाहिँ अब मैले सोच छ मेरो।
तर टाढो छ नि त।
र समाजसेवा चाहिँ अब यो त एउटा पेसन जस्तो भयो मेरो क्या। पोलिटिक्स त म्यान्डेटरी मलाई त्यस्तो लाग्दैन, किनभने मेरो आफ्नै नोकरी छ, आफ्नै सर्भिस छ होइन, आफ्नै सबै अब जति व्यवस्थाहरू छ, ब्याकग्राउन्डमा जति इस्टाब्लिसमेन्टहरू छ मेरो छँदैछ। र त्यसले गर्दाखेरि पोलिटिक्स चाहिँ मलाई नेसेसरी लाग्दैन। तर पनि सोसियल काम गर्नको निम्ति पोलिटिक्सको चाहिँ जहिले पनि एउटा सहयोग लिएर प्लेटफर्म लिएर नै जनतालाई जुन 10% म सोसियल वर्कबाट दिनु सक्छु भने 100% चाहिँ विथ यो पोलिटिकल सोसियल वर्कबाट चाहिँ म गर्छु भन्ने चाहिँ सोच बनाएको छु।
सरोज छेत्रीले मजा लाग्यो भन्दैछ, के भन्नु, मजा आयो।
हजुर, एकदमै सरोजजी, thank you so much है। म भन्न चाहन्छु युवाहरूले आउनुहोस्, सजीव अधिकारी के हो कस्तो हो भन्ने कुरामा ध्यान नदिएर र मैले गरेको काम है अफवाहतिर पनि ध्यान नदिएर आउनुहोस्। तपाईँ हामी सबै शिक्षित जमात भएर यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक हाम्रो गोरुबथान हुँदै हुँदै हाम्रो आलेबाटै, आले ग्राम पञ्चायतबाट सुरु गरेर राम्रो काम गरेर इम्प्लोइमेन्टको पनि धेरै समस्या पहाडमा छ होइन। तपाईँ हामी सबै एक भएर जहिले पनि मेरो दरवाजा खुल्ला छ, मेरोमा कागजपत्रहरू छ, इभिडेन्स छ, तपाईँहरू आउनुहोस्, कुनै दिन कुनै समय आउनुहोस्, म तपाईँहरूलाई विथ इभिडेन्स विथ प्रुफ सबै कुराहरू देखाएर हामी बातचित गरेर अगाडि बढ्नेछौँ।
आनन्द छेत्री, मैले सुनेको थिएँ सजीव अधिकारी शिक्षक शिक्षिकाको नियुक्तिको माथि पनि आवाज उठाउने काम गर्दा के सुधार आएको छ भन्ने कुरा मैले सुनेको थिएँ, के यस विषयमा जान्न पाए राम्रो हुने थियो कि भन्नुहुँदैछ आनन्दजीले।
धन्यवाद आनन्द छेत्री सर है। उहाँ अब शिक्षक नियुक्तिको कुरा आइहाल्यो, निकाल्नै पर्छ, चाखलाग्दो कुरा हो यो। जिटिए क्षेत्रभरि एउटा मैले मेरो कम्प्लेन चाहिँ यही हो, मैले त्यति बेला भनेको थिएँ, prayer for instituting open inquiry over regularization of fraud and fabricated volunteer teachers under GTA area होइन। जति हाई स्कुलमा चाहिँ अब म यसमा सिस्टम, खालि सिस्टमको विरुद्ध, एपोइन्टमेन्ट भएको विरुद्धमा म थिइनँ। तर यहाँ चाहिँ के भयो भन्दाखेरि डिजर्भिङले काम नपाएर नेपोटिजमले काम पाउनु थाल्यो होइन। कोही पोलिटिकल नेपोटिजम, कोही मोनिटरी बेसिसमा यस्तो किसिमले अन्त युवाहरू चाहिँ भिक्टिमाइज भयो। अब एमए बिएड उसले काम छैन, सिम्पल बिए जेनरल गरेर बसेको उसको एपोइन्टमेन्ट भयो, किन? उसको पोलिटिकल राम्रो पावर छ होइन, उसको एडमिनिस्ट्रेसनमा राम्रो हात छ। अन्त यसरी चाहिँ मलाई लाग्यो डिजर्भिङ क्यान्डिडेटहरू चाहिँ भिक्टिमाइज भयो यो पोलिटिकल सिस्टमले भनेर चाहिँ मैले त्यस्ता 23 सेप्टेम्बर यो 2019मा मैले कमिसनर डाइरेक्टर अफ स्कुल एजुकेसनलाई पत्र लेखेँ, एउटा इन्क्वायरीको निम्ति पत्र पठाएँ। प्राण गोविन्द डिआई थियो, डिआई यहाँनिर होइन, प्राण गोविन्द डिआई। त्यहाँबाट यसको लगत्तै त्यति बेला जुद्धवीरमा यो हाम्रो भर्खर काम पाएको थियो, लास्ट एपोइन्टमेन्टै त्यही हो, यो हाम्रो निकेश सर, लिकेश सरहरूले काम पाउनु भएको लास्ट लट होइन, 19को लास्ट लटै त्यही थियो।
19 को 19 होला सर।
त्यो जब नाम आयो, आउँदाखेरि मलाई इक्वालिटी लागेन होइन, इक्वालिटी बिफोर ल भन्ने कुरा चाहिँ देखिएन। कन्स्टिट्युसनको अगाडि हाम्रो जुन चाहिँ अधिकारहरू चाहिँ नलाग्दाखेरि मैले त्यति बेला कम्प्लेन गरेँ। कम्प्लेन गरेर भने यो जुन चाहिँ इलिगल एपोइन्टमेन्ट भयो होइन, जो डिजर्भिङ छ, जसले अब गभर्मेन्टको नर्म्स चाहिँ त्यति बेला के रहेछ भन्दाखेरि 3 to 5 years volunteer गरेको हुनुपर्ने, तर यहाँ त भोलिन्टियर नगरेकोले काम पाउनु थाल्यो, भोलिन्टियर गरेकोहरूले पाएन, अझै पनि कतिजना नपाइछ होइन। हाम्रो माथि सरहरू गुरुबथान सबिन सरहरू उनीहरूले पाएकै छैन। कहिले 14 वर्ष 15 वर्षदेखि भोलिन्टियर खटेर आएको, कहाँबाट आएर मिरिक जस्तो जग्गाबाट आएर यहाँ दिइराख्नु भएको छ आफ्नो होइन योगदान। अन्त मैले गरेँ, त्यसमा पनि त्यही भयो। लास्टमा अब यस्तो हुन्छ त, अब गभर्मेन्टले पनि कतिवटा कुरा गराएको हुन्छ, यहाँको लोकल एडमिनिस्ट्रेसन होइन, जिटिए पनि साथमा हुन्छ, सबै पोलिटिकल पावर उनीहरूको साथमा हुन्छ, अनि म एक्लै मान्छे। अन्त लास्टमा फेरि म इन सर्भिस मान्छे, फेरि त्यति बेला म पनि एजुकेसन डिपार्टमेन्टको इम्प्लोइ। अन्त मलाई चाहिँ लास्टमा आएर के भयो भन्दाखेरि केस गर्नुपर्ने भयो। अब पक्का उडाउनु हो भने चाहिँ केस गर्नुपर्ने भयो। अन्त केस गर्दाखेरि चाहिँ फेरि म त एजुकेसन डिपार्टमेन्टको इम्प्लोइजले गर्नु सक्दैन, केस चाहिँ कसले गर्नुपर्छ भने मैले हाइकोर्टमा सरसल्लाह गर्दाखेरि जसले बिएड गरेको छ, जो चाहिँ डिजर्भिङ छ र जसले चाहिँ काम पाएन र जो चाहिँ बिएड नगरिकन भोलिन्टियर टिचर नगरिकन काम पायो वही क्यान्डिडेट लिएर चाहिँ म कलकत्ता जानुपर्ने। अन्त मैले दुई चारजना गुरुबाथन जसले मलाई फोनमा चाहिँ भन्नुहुन्थ्यो, त्यस्तो धेरै हुन्छ नि चेयरअप दिनेहरू हामीलाई क्या, गर गर हामी छौँ साथमा भनेर,
आपत पर्दा आउँदैन
आउँदैन। त्यहाँबाट मैले फोन गरेँ गुरुबाथन एकजना दाजु जसले त्यहाँनिर भोलिन्टियरको लागि एप्लाई पनि गर्नुभएको रहेछ, उहाँलाई फोन गरेँ, दाजु नाम त म भन्दिनँ, उहाँलाई भने दाजु यस्तो यस्तो छ, बरु भोलिको दिनमा तपाईँले that means मैले एप्लाई गर्दा पाइनँ, म डिजर्भिङ हो, बिएड गरेको क्यान्डिडेट होइन, म क्वालिफाइड छु, पाइनँ, अर्कोले पाएँ भने भोलिको दिनमा त कोर्टले अर्डर दिएर तपाईँले काम पनि पाउनु सक्छ होइन, किनभने यहाँ त तपाईँले कन्स्टिट्युसनल फाइट गर्नुपर्छ कोर्टमा पिआइएल गरेर भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि मैले भाइ त्यस्तो चाहिँ नगरौँ न, बरु काम पाएँ भने भित्रभित्र भनेर तपाईँले मिलाइदिनुहोस् भन्ने कुरा मलाई गर्यो। त्यहाँबाट म कोर्ट पनि जानु सकिनँ होइन। नसक्दाखेरि चाहिँ जिटिएले 2 वर्ष एक्सटेन्सन प्राण गोविन्द डिआईको मार्फत भएको एपोइन्टमेन्ट अथोरिटी त हाई स्कुलको त स्याङ्सनिङ अथोरिटी र with approval of government DI all in all हो नि त डिस्ट्रिक्टमा। एज पर the यो SSC rules, West Bengal School Service Commissions भयो, वेस्ट बेङ्गल सेकेन्डरी एजुकेसन एक्टले नै डिआईलाई इम्पावर गरेको छ नि त।
rule.
अन्त डिआई अल इन अल सबै एडमिनिस्ट्रेटिभ कुरा हेर्ने डिआई। अन्त त्यति बेला अब मैले केस गर्नु त सकिनँ, केस गर्दाखेरि फेरि हाम्रै काम पाएको दाजुभाइहरूको पनि अब नोकरी जाने होइन, त्यस्तो अवस्थाहरू धेरै कुरामा जुधेँ म। जुत्दाखेरि मैले सोचेँ अब उता फर्दर चाहिँ इलिगल एपोइन्टमेन्ट नहोस्, सिस्टमेटिक एपोइन्टमेन्ट हुनुपर्छ। त्यहाँबाट मलाई कलकत्ताबाट हेर्नुहोस् न, यहाँ तपाईँको मैले चिफ मिनिस्टरलाई पनि लेखेँ होइन, 4/9/2 prayer for information regarding fraudulent illegal appoint different secondary and higher secondary education under GTA area, सिएमकोबाट order आयो। हेर्नुहोस्, म देखाउँछु तपाईँलाई। चिफ मिनिस्टरले चिठी पठाउनु भयो, एउटा इन्क्वायरी बसाउनु भयो। चिफ मिनिस्टरले एउटा त्यति बेला इन्क्वायरी राख्नुभयो मेरो ग्रिभेन्स अनुसारले। यो चिठी त यहीँ हुनुपर्ने, यो चिठी है। त्यति बेला मैले चिफ मिनिस्टरलाई लेखेपछि चाहिँ 2/12/19 चाहिँ यहाँनिर complain of the following person of Darjeeling district receive from the director general and IGP of West Bengal as public grievance होइन। मैले ग्रिभेन्स गरेपछि this is to inform you that the 288 numbers of public grievance which were handed over to the commissioner during the administrative meeting of the honourable chief minister West Bengal on 22/10/19 चाहिँ चिफ मिनिस्टरले एडमिनिस्ट्रेटिभ मिटिङमा यी सजीव अधिकारी यहाँ नाम छ हो, मेरो फोन नम्बर छ, गरेर इन्क्वायरी रिपोर्ट देऊ भनेर डिजीलाई दिनुभएछ। मलाई सिपीको कल आयो, कमिसनरेट अफ पुलिस सिलगढी, म त कालिम्पोङको, त्यहाँबाट एसपी साहेबलाई आयो, एसपी साहेबलाई आएर उहाँले मलाई इन्क्वायरीको निम्ति पठाउनु भयो। सम्पूर्ण दस्तावेजहरू मैले दिएर गभर्मेन्टलाई पनि पठाएँ। तर अब यो जिटिए क्षेत्र हाम्रो यस्तो क्षेत्र हो, यसमा ल एन्ड अर्डर गभर्मेन्टले पुरा प्रायोरिटी दिएर हेर्छ होइन, कुनै ल एन्ड अर्डर नबिग्रोस् भनेर। अन्त त्यति बेला गरेर फेरि प्राण गोविन्द डिआईले चाहिँ 2 वर्ष एक्सटेन्सन पाएको रहेछ टिल यो जिटिए एरियामा चाहिँ यो जुन एपोइन्टमेन्टहरू छ, यो एपोइन्टमेन्टहरू कम्प्लिट नहुन्जेलसम्म चाहिँ प्राण गोविन्दले 2 वर्ष रिटायर भएर पनि 62 एक्सटेन्सन पाउनुपर्छ भनेर प्राण गोविन्दको एक्सटेन्सन आएको रहेछ। त्यो एक्सटेन्सन चाहिँ मेरो कम्प्लेनले यो इन्क्वायरीले हेल्डअप भएर प्राण गोविन्द हट्यो दार्जिलिङबाट। डिआई हट्ने साथ इलिगल एपोइन्टमेन्ट आजसम्म म किटान गरेर भन्न सक्छु, यो मेरो कम्प्लेनको बादमा एकजना पनि इलिगल एपोइन्टमेन्ट हुन सकेको छैन, भएन। डिआई पनि हटेर अहिले त केस भएर सिबिआईले प्राण गोविन्दलाई पनि हिजो अस्ति इन्क्वायरी गऱ्यो अरे भनेको सुन्नुमा आउँदैछ।
यो चाहिँ सजीव अधिकारीको पहुँच हो कि सोच?
यो पहुँच त होइन, मैले सिकेको है, मैले प्रयास गरेको, जानेको, किताबहरू पढेको, कानुनहरू पढेको, अधिकारहरू, राइट्सहरू मैले हेरेको, त्यो मुताबिकै अब मैले गरेको कामहरू हो।
जानेको?
यसको लागि धेरै सङ्घर्ष मैले गरेको छु होइन। सङ्घर्ष गर्दै गर्दै केस पनि भयो, मैले अघि भनिहालेँ, गर्दै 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 आज यो ठाउँमा आइपुगेको। र यसरी नै अब जनताको निम्ति अझै पनि मेरोमा 110% चाहिँ अझै पनि मेरोमा शक्ति छ, अझै पनि म इन्करेज हुन्छु, अझै पनि म जनताको निम्ति चाहिँ यस्तो जहाँनिर इक्वालिटी हुँदैन, जहाँनिर इन्जस्टिस हुन्छ, सोसियल जस्टिस जहाँनिर पाउँदैन, त्यो जग्गामा मेरो आवाज सधैँभरि होइन, त्यो 14 पेटीले पनि मेरो जिब्रो काट्नु चाहिँ सक्दैन जस्तो चाहिँ मेरोमा एउटा दृढ विश्वास चाहिँ छ।
अनिल भाइ, जोस भनेको चाहिँ सजीव दाको जस्तो हुनुपर्छ नि, एकदमै राम्रो interview, thank you so much, नमस्ते गोरुबथान च्यानललाई धन्यवाद। र सजीवजी, अनिल भाइ के भन्न चाहनुहुन्छ?
अनिलजी धन्यवाद तपाईँलाई धेरै धेरै। भाइहरूले यसरी हामीलाई हेरिदिनुहोस्, मोटिभेट गर्नुहोस्, साथ दिनुहोस् होइन। तपाईँहरूको कुनै समस्याहरू हाम्रो मार्फतबाट गाउँघरमा देख्नुभएको समस्याहरू छ भने लिएर आउनुहोस्। सानो सानो एउटा घर बनाउनुदेखि लिएर यहाँ मेरोमा थुप्रो एप्लिकेसनहरू छ, त्यो पनि देखाइदिउँ भने कहिले कहिलेदेखि को कसको घर बनाइयो, को कसको एप्लिकेसनहरू बुझाइएको छ होइन, को कसको घर पाउनुपर्छ भनेर आवाज उठाएको छ होइन।
हजुर,
त्यो 14 पेटी कुनै कति के लाख भन्ने कुराहरू त अब अफवाह मात्रै, काम चाहिँ कसरी गर्नुपर्छ, कसरी गरिएको छ भन्ने कुरा त सधैँभरि अनरेकर्ड यसरी अब आज तपाईँले एउटा प्लेटफर्म दिनुभयो, मैले बोल्ने मौका पाएँ, मैले यो जुन एउटा रियलिटी छ त्यसलाई प्रस्तुत गरिरहेको छु।
तपाईँलाई अन्तिमतिर अब यहाँ आइपुगेको छौँ, रमाइलो कुराकानी भइरहेछ, रातभरि भए पनि तपाईँसँग कुराकानी गर्न हामी सक्छौँ, तर अब सबै हामीले हेर्नुपर्छ।
हजुर हजुर
हामी पनि गुवाबारीमा बस्ने, तपाईँ पनि गुवाबारीमा बस्ने, गुवाबारीले निकै हङ्गामा चलायो योपालि गोरुबथानमा है।
हजुर हजुर हजुर।
कस्तो गुवाको दामको लेभल योपालिको जुन थियो, यो सालको कस्तो आउँछन् होला? गुवाले गर्दा एक दुईजना अफसरहरू त ट्रान्सफर भयो भनेर सुने है, अब सत्य हो या झुटो, त्यस्तो गुवाको दाम भएन, तपाईँले इलिगल ट्याक्स उठाउँदै गर्नुभएको पक्रिनु भयो है, कता कता के के भयो, यसपालिको अवस्था कस्तो हुन्छ होला, तलबाट कस्तो सम्पर्क भइरहेको छ?
सम्पर्क त खासै मैले गरेको छैन। योपालि त बङ्गलादेशको मैले सुन्नुमा आएको, किनभने हामी त गुवा बगानमै हुर्केको, सानैदेखि आफ्नै घरमा उठ्दा पनि गुवा बगान देखिन्छ, सुत्नु अगाडि पनि गुवाकै बोट हेरेर सुत्ने हामी पनि बस्तीकै मान्छे भएको कारणले गर्दाखेरि सम्पर्क त अब त्यस्तो त मैले गरिहालेको छुइनँ। तर योपालि दसैँ तिहार अगाडि निकै यताउता उतुल पुतुल उँधोबाट व्यापारीहरू आएर गुवा, काँचो गुवा किन्ने, काँचै गुवामा बगानै दाम लगाउनेहरू साह्रै देखिएन। एउटा कारण चाहिँ मैले सुन्नुमा आएको बङ्गलादेशको जुन अस्तिको गभर्मेन्ट एजिटेसन, स्टुडेन्टको एजिटेसन हङ्गामा भयो, त्यो पनि हो।
हङ्गामै भयो,
कतिवटा इलेक्सन्सहरूले गर्दाखेरि पनि है, इलेक्सनले गर्दाखेरि पनि यस्तो प्रभावहरू पर्छ। र यो विशेष चाहिँ अब मैले देखेको चाहिँ अब अस्ति भर्खरै थाहा भयो म, किनभने गुवामा त्यस्तो पसेको थिइनँ, अब आफ्नै व्यस्तता हो मा हिँड्ने भएकोले गर्दाखेरि गुवामा चाहिँ तपाईँको अब जुन चाहिँ ट्याक्सहरू कलेक्सन गोरुबथानमा जुन ह्याम्पर पर्यो है, गुवा सुपारीमाथि जुन चाहिँ बिजनेसमा ह्याम्पर परेको कारण चाहिँ तपाईँको जुन चाहिँ यो ट्याक्सेस कलेक्सन, अब यहाँ ग्राम पञ्चायतको टुल ट्याक्स पनि भनेको सुनियो होइन, आले ग्राम पञ्चायतमा गोरुबथान 1 ग्राम पञ्चायतको ट्याक्स पनि कलेक्सन भएको त्यति बेला स्पष्ट हामीले सुन्नुमा आयो। म स्वयंले प्रधानसँग धेरैपल्ट बातचित पनि गरेँ, प्रधानले पनि त्यसलाई पछाडि रेक्टिफाई गरेर त्यसलाई सर्ट आउट गरेर उठाउनु पनि दिनु भएन, हजुर दिनु भएन, त्यस्तो भयो।
मैले नै अन्त हजुर
त्यहाँबाट स्पेसलमा मार्केटिङ अफिसर, मार्केटिङमा ठुलो झमेला, मार्केटिङ म देखाइदिइहाल्छु, मार्केटिङको ठुलो झमेला यो पनि एउटा उयो छ, किनभने मार्केटिङको चाहिँ तपाईँको भर्खरै यो कागज हिजो अस्ति मैले एउटा मलाई secretary, deputy secretary to government of West Bengal, कागजपत्र धेरै होला टाइम लाग्छ, म मुखलै भनिदिइहालेँ।
होइन हजुर
Deputy secretary to the government of West Bengal marketing डिपार्टमेन्टको सेक्रेटरीले मलाई फोन गर्नुभएको थियो र फोन गर्दाखेरि मैले स्पष्ट रूपमा भने, हेर्नुहोस् तपाईँहरू मार्केटिङ अफिसियल्स भनेर जुन ट्याक्स यहाँ कलेक्सन गर्नुहुँदैछ यसले चाहिँ हाम्रो फार्मर्सहरूलाई एकदमै ह्याम्पर, मतलब डाइरेक्टली इम्प्याक्ट परिरहेको छ है। अन्त यो चाहिँ तपाईँले कुन आधारमा गर्नुहुँदा भन्दाखेरि मैले आरएमसी सेक्रेटरी कालिम्पोङसँग पनि बात गरेँ, उहाँहरू सबैसँग बात गरेँ, डिएमसँग हिजो अस्ति मैले बसेर बात गरेँ।
गर्दाखेरि चाहिँ यो ट्याक्स चाहिँ खासमा गोरुबथानमा उठाउनु इलिगलै भएको रहेछ। अन्त मेरोमा फेरि रिसिप्टहरू पनि छ, तपाईँको 45,000, 35,000 होइन, 55,000 एउटा व्यक्तिकोबाट उठाइएको है।
भिडियो पनि गर्नुभएको थियो,
अन्त अब मेरै आफ्नै घरको ग्वाला त मलाई पनि पैसा त्यो दिन मागेर लाने काम भयो होइन। अन्त त्यो सबै कुराहरू भयो। अब आशा छ यो अब जुन चाहिँ ग्लोबल मार्केटिङ रेट है, जुन इन्डियाको मा चल्छ है, जुन हाम्रो डुवर्सतिर भाउ चल्छ, यसमा त हामीले सायदै अब हस्तक्षेप गरेर दाम बढाउने हाम्रोमा हात त छैन। तर यति लाग्छ जुन यहाँ इलिगल ट्याक्स कलेक्सन्सहरू भएर जुन जनतालाई अब जस्तै 100 रुपियाँ पाउने छ भने धेरै पैसा उठाइदियो भने 80 रुपियाँ हुन्छ, त्यो चाहिँ हामी 100% हुनु दिँदैनौँ।
दिनुहुन्न। यो चाहिँ सजीव अधिकारीको सोच।
सोच हो।
यहाँ निर्मल पोखरेल, निर्मल गुरुजी हुनुहुन्छ होला, सिधा कुरा प्रष्ट विचार हाम्रो सजीव सरको, के भन्न चाहनुहुन्छ?
एकदमै thank you Guruji so much. तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया हामीप्रति सधैँभरि रहोस्।
सुनार सञ्जीव, नयाँ सोच र उत्कृष्ट विचार बोक्ने भाइ सजीव अधिकारीलाई गर्व लाग्छ हामीलाई, साथै नमस्ते गोरुबथानलाई पनि धेरै धेरै धन्यवाद। एकदमै छ धन्यवाद सुनार सञ्जीवजी, के भन्न चाहनुहुन्छ? सञ्जीव दाजु सायद लोवर फागु हुन्।
हजुर सञ्जीव दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि राम्रो काम गरेर अगाडि बढिरहनु भएको छ। हामीलाई पनि यसरी कम्प्लिमेन्ट कमेन्ट्सहरू गरेर है प्रोत्साहन गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
युवराज गुरुङ तमु होला, सजीव भाइले गरेको कुरा एकदमै ठिक छ अनि गोरुबथानलाई यसरी नै अगाडि बढाएर भ्रष्टाचारबाट मुक्त गरिदिनुहोस् भनेर लेख्नु भएको छ युवराज गुरुङ तमुले, के भन्न चाहनुहुन्छ?
Thank you so much, तपाईँले हाम्रो यो लाइभ प्रसारणलाई हेरिदिनु भयो, नमस्ते गोरुबथानबाट प्रसारण भएको। र यो यस्तो हो, यो कलेक्टिभली गर्ने कुरा हो है। यो देशमा जनताभन्दा बलियो कोही पनि छैन होइन, युवाभन्दा बलियो कोही पनि छैन। र यो देशको कर्णधार र देशको भविष्य भनेको चाहिँ हाम्रो युवाहरू हो। र शिक्षित युवाहरू अगाडि आउनुहोस्, तपाईँहरूको नेतृत्वमा पनि सही कुरा भयो भने म साथ दिएर अगाडि बढ्नेछु। अर्थात् हामीले सही कुरा गरेको खण्डमा तपाईँहरूले हामीलाई साथ दिनुहोस्। पक्का हामी यो देशलाई, यो समाजलाई, यो ग्राम पञ्चायतलाई है, यो सम्पूर्ण जति पनि हाम्रो स्किम्सहरू गभर्मेन्टले दिएको हाम्रो अधिकारहरू है, कन्स्टिट्युसनले दिएको अधिकारलाई चाहिँ अब इन्डियाबाट 100% भ्रष्टाचार मुक्त गराउँछु भन्नु नमिल्ला, त्यत्रो क्षमता भएको ल्याकत भएको जग्गामा हामी अहिले छैनौँ। तर हामी भ्रष्टाचार विरुद्ध र अन्याय विरुद्ध र सोसियल जस्टिसको निम्ति, जनताको अधिकार र हितको निम्ति जहिले पनि हामी आवाज उठाउनेछौँ, जहिले पनि हामी विरोध गरेकै हुनेछौँ। आज मात्रै होइन, लाखौँ लाखौँ हामीलाई आरोप, लाखौँ लाखौँ हामीलाई जेल हाल्ने, लाखौँ लाखौँ पेटीको आरोप आए तापनि हाम्रो यो आवाज, हाम्रो यो जिब्रो चाहिँ बन्द हुने छैन, मुख बन्द हुने छैन जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको आठौँ प्रस्तुति, 1.5 घन्टाभन्दा लामो हाम्रो कुराकानी सजीव अधिकारीज्यूसँग भइसकेको छ। उहाँसँग हामीले विशेष सामाजिक, राजनीतिक र अन्य विषय भनेर अगाडि नै हामीले एउटा पोस्टरै बनाएर लगाएका थियौँ। निकै लामो कुराकानी, 1.5 घन्टा, अझै गयो भने रात काट्छ। यो दस्तावेज डल्लै पल्टायो भनेदेखि यहाँ कहानी हुन्छ। यो 4-5 घन्टाको पिक्चर बनाउँदा नसकिने यो दस्तावेज यो मेरो र सजीव अधिकारीज्यूको अगाडि छ, हाम्रो अगाडिपट्टि राखिएको छ। यो भनेको जनताको निम्ति गर्नुभएको सजीवजी,
जनताको निम्ति।
जनताको निम्ति तपाईँले गर्नुहुँदैछ। भोलिको दिनमा सजीवजी टिएमसी सरकार हट्यो भनेदेखि अन्य पार्टीमा गएर राजनीति गर्नु चाहनुहुन्छ, के गर्नु चाहनुहुन्छ?
टिएमसी सरकारबाट जुन चाहिँ हामीले सोच बनाएको थियौँ, यो पहाडमा गणतान्त्रिक ल्याउनु पर्ने है, बोल्नु पाउनुपर्छ, इच्छाले राजनैतिक दल गर्नु पाउनुपर्छ, हत्या हुनु हुँदैन, काटमार हुनु हुँदैन, धम्काउने राजनीतिक हुनु हुँदैन, घर डढाउने गाडी डढाउने राजनीतिक हुनु हुँदैन। र अहिले मलाई लाग्छ 99% होइन, 99% पहाडमा जनता अहिले आफ्नो इच्छाले राजनीतिक 10वटा झन्डा देख्छौँ इलेक्सनमा पनि होइन, 10वटा झन्डा लाएर कुदिरहेको छन्। हामीले यसरी जनताको हितको निम्ति आवाज उठाउनु पाइरहेको छौँ। सत्ताधारी राजनैतिक दल पहाडको जुन छ, अब अभियसली यो जुन इम्प्लिमेन्टेसन प्लानिङ उहाँहरूले गरेपछि यो आरोप प्रत्यारोप उहाँहरूप्रति हुन्छ। उहाँहरूले पनि हामीलाई फ्रिडम अफ स्पिच दिइराख्नु भएको छ।
है। र यो गणतन्त्र चाहिँ हामीले यो तृणमूल सरकार र तृणमूल कङ्ग्रेस पार्टी लिएर गोरुबथानमा कलेजदेखि लिएर है विभिन्न कुराहरू जनअधिकारदेखि लिएर वेलफेयर स्किमको निम्ति आवाजहरू हामीले उठाउनु पाइरहेको छौँ। र खुसी साथ गर्वको साथ म भन्न चाहन्छु, हामी यो जग्गामा छौँ र भोलिको दिनमा अब राजनीतिक सरकारको बातमा त मैले सोच त बनाएको छुइनँ, तर पनि जनताको हितको निम्ति भविष्यमा त्यस्तो जनताको बेनिफिटको निम्ति, मासको बेनिफिटको निम्ति, पब्लिकको फाइदाको निम्ति है, गाउँ समाजलाई अगाडि बढाउनको निम्ति कुनै राजनैतिक पक्ष पनि भविष्यमा सामाजिक तौरमा सामाजिक
जस्तो लाग्यो सजीवजी। र विशेष है तपाईँसँग निकै लामो कुराकानी गऱ्यौँ र यहाँ अन्तमा एउटा प्रश्न आएको छ, गोर्खे छोरा गोरुबथानको भविष्य राम्रो देखे सजीव भाइ जस्ता युवा पाएकोमा यहाँका बासिन्दाहरूको पो चाल पाउने हुने या हुन्न? यहाँका बासिन्दाहरूले चाल पाउने नहुने हो, सजीव अधिकारीलाई भन्नुभयो, उहाँलाई के भन्नु?
अलिकति प्रश्न दोहोऱ्याइदिनु।
यहाँ अलिकति तपाईँले यहाँ पढ्नुहोस्, मलाई अलिकति त्यो लाइटले डिस्टर्ब भयो लास्टमा।
गोरुबथानको भविष्य राम्रो देखे सजीव भाइ जस्ता युवाले पाएकोमा त्यहाँका बासिन्दाहरूले पो चाल पाउने हुन् यार। अब यो त जनतामाथि नै छ है, म भन्नु सक्दिनँ पब्लिकले कसरी हेर्नु हुँदैछ र ओपोजिसन पोलिटिकल पार्टीले कसरी हेर्नु हुँदैछ, रुलिङ पोलिटिकल पार्टीको लिडरहरूले कसरी हेर्नु हुँदैछ, कसरी आरोप लाउनु हुँदैछ। यो आरोपको पछाडि त साह्रै अब सजीव अधिकारी कुद्ने मान्छे होइन, हामी काम र कर्ममा विश्वास राख्ने मान्छे, काम कर्म गरेर जनहितमा परेको खण्डमा जहिले पनि हामी 100% दिएर काम गरेर अगाडि बढ्नेछौँ। अब ब्लेसिङ्स भन्ने कुरा त पब्लिक हो पोलिटिक्समा, र ट्रुथ र अनट्रुथमाथि गड छ, त्यसकै भरोसामा हामी छौँ।
1.5 घन्टाभन्दा लामो सजीव अधिकारीसँग कुराकानी गऱ्यौँ। जति पनि भगवान रूपी भ्युवर्सहरू अहिलेसम्म हेर्नुभयो र पछि पनि तपाईँहरूले हेर्नुहुन्छ, लाइक सेयर अनि राम्रो राम्रो प्रतिक्रिया सजीव अधिकारीज्यूको निम्ति गरिदिने। अन्त हाम्रो युट्युबमा पनि नमस्ते गोरुबथान छ, तपाईँहरूलाई सब्सक्राइब गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते गोरुबथान परिवारको पक्षबाट तपाईँको आवाज हाम्रो प्रस्तुतिको आठौँ प्रस्तुतिको अन्तिम क्षणमा आइपुगेको छौँ र अर्को आइतबार हामी साँझ 7 बजे कसै न कसैसँग हामी यसरी नै एउटा तपाईँको आवाज हाम्रो प्रस्तुति लिएर तपाईँहरूको समक्षमा आउनेछौँ। गोरुबथानको एकमात्र च्यानल हो, मैले भने गोरुबथानमा मात्र नभएर गोरुबथानदेखि बाहिर झारखण्ड, त्यस पछाडि गएर कलकत्ता, डिगा, आसाम, शिलङ, मेघालय हुँदै हामीले अन्तर्राष्ट्रिय खबर भुटानबाट पनि प्रसारण गर्ने मौका पाएका छौँ। तपाईँहरूको आशीर्वाद र शुभेच्छा मायाको कारणले। अन्तमा सजीवजी, च्यानल हेर्ने भ्युवर्सहरूलाई, महानुभावलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई नमस्कार, thank you so much तपाईँहरूले हेरिदिनु भयो। र फर्स्ट अफ अल हाम्रो योगेश दाजु है, उहाँले एउटा सम्माननीय रूपमा हाम्रो गोरुबथानको युवाहरूलाई है सामाजिक तौरमा उहाँले आफ्नो हिसाबले एउटा प्लेटफर्म दिएर, मौका दिएर उहाँले समाजको निम्ति आफ्नो तरिकाले है उहाँले काम गरेर अगाडि बढिरहनु भएको छ। र फर्स्ट अफ अल त म त्यही भन्न चाहन्छु, नमस्ते गोरुबथान च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्, धेरै भ्युवर्स दिनुहोस् उहाँहरूलाई, किनभने मोटिभेट गर्नुपर्छ, किनभने उहाँ गभर्मेन्टको स्किम्सहरूलाई पब्लिक मार्फत पुर्याउने एउटा सोसियल सिस्टमेटिक तरिकाले है पोलिसी बनाएर, पोलिसी मेकिङमा विश्वास गरेर, लेजिस्लेसन पावरमा विश्वास राखेर गभर्मेन्टको विभिन्न योजनाहरूलाई सही तरिकाले जनता समक्ष पुगोस्, यसलाई जनताले यसको भरपुर।